अहिले त ठिकठिकै छ, भोलि युद्ध भयो त्यतिखेर भूमि माग्यो भने कहाँ दिने हो त्यो पनि खोज्नु होला।
मान्य सदस्यहरूले, मान्य सदस्य, म बोल्दैछु।
हालको नेपाल भारत अन्तर्राष्ट्रिय सीमा सन् 1816 को सुगौली सन्धिद्वारा स्थापित र निर्देशित छ। नेपाल भारत सिमाना अन्तर्गत सुस्ता र लिम्पियाधुरा, लिपुलेक तथा कालेपानी क्षेत्रमा नक्साङ्कन हुन बाँकी रहेको छ। ती स्थानबाहेक अन्य केही स्थानहरूमा क्रस बोर्डर अकुपेसन तथा 10 गजा अतिक्रमणको समस्याहरू विद्यमान छन्। सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा उल्लेख गर्नुभएको विषय मूलत 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर ओकुपेसनसँग सम्बन्धित छन्। नेपाल भारत सीमा निर्धारण गर्दा नदी सिमाना क्षेत्रमा फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अवलम्बन गरिएकोले क्रस बोर्डर अकुपेसन भई एक देशका नागरिकले अर्को देशको भूभागभित्र पर्ने जग्गामा खेतीपाती गर्ने तथा बसोबास गर्ने अवस्था रहेको छ।
सिमानाको बारेमा ढोल बजाएर छलफल हुन सक्दैन भनेर उहाँले भन्नुभयो। ठिक छ, उहाँले भन्नुभयो हो, ढोल बजाएर हुन्न, तर दिल्लीमा छँदा सिमानाको स अनि कालो पानीको क पनि उच्चारण नगरी किन फर्किनुभयो? किन फर्किनुभयो? हामीलाई पनि थाहा छ यो ढोल बजाएर गरिने कुरा होइन, यसका आफ्नै संवेदनशील मर्यादाहरू छन्, यसका मापदण्डहरू होलान्। तर यही कुरा दिल्लीमा हुँदा त्यो उच्च स्तरीय भेटघाटमा जो नेपाली राजनेताले कल्पना मात्रै गर्न सक्छ, त्यो खालको उपलब्धि भेटघाट हुँदै गर्दाखेरि किन त्यो उच्चारण भएन? सिमानाको स किन डराउनु भयो?
आफू बसेको गाउँमा पिलर सरेर आउँछ, के गर्ने गर्ने, हामी त केही कुरा गऱ्यौँ भने लात्ता र बन्दुक देखाउँछ, के गर्ने गर्ने भन्नुहुन्छ। कहिलेकाहीँ सीमावर्ती क्षेत्रतिर मधेसतिर घुम्छु म, त्यतातिरको पीडा त्यो छ। हामीले हाम्रो सुरक्षा निकायलाई ब्यारेकभित्र मात्रै राखिराख्ने होइन, हाम्रो काठमाडौँभित्र मात्रै त्यो उपत्यकाभित्र मात्रै राखिरहने हो भने सीमा सुरक्षा कसरी हुनसक्छ? यो सीमा सुरक्षा, सीमा अतिक्रमणको कुरा राजसभाको सरकार आएपछि मात्रै सुरु भएको होइन, त्योभन्दा पहिल्यैदेखि थियो। पचासौँ वर्ष, सयौँ वर्षदेखि सीमा अतिक्रमण भइराखेको छ। तर how long to wait, for so long we are doing so wrong भने जस्तो, सो लङ सो रङ। अब हामीले स्टार्ट गर्नुपर्छ। पहिलाकोले गरेन, अब यसपालि पनि नगरौँ, होइन? एकजना माननीयज्यूले त मलाई भनी पनि राख्नु भएको थियो होला, तपाईँको पालोमा गर्नु न भन्नुभयो। खोइ त्यो भन्नु मिल्ने शब्द थियो थिएन? गरौँ, आज गरौँ, हिजो गरेनौँ ठिक छ, अस्ति गरेनौँ, त्योभन्दा पहिला पनि गरेनौँ, आज गरौँ न त, आज गरौँ। Let's start. It's late but it's not too late.
यो सङ्कटको समाधान प्रधानमन्त्री यस रोस्टममा आएर जबसम्म चाहिँ उहाँले आफ्नो गल्तीहरूलाई चाहिँ सच्याउनुहुन्न तबसम्म चाहिँ यो सङ्कटको समाधान हुन सक्दैन। जबसम्म सभामुखले त्यो अभिव्यक्तिहरूलाई चाहिँ रुलिङ गर्नुहुन्न तबसम्म यो सङ्कटको समाधान सम्भव छैन। जबसम्म राजसभाका सभापतिले आफ्नो सदस्यलाई रुलिङ गर्नुहुन्न कि गल्ती स्वीकार गर, तबसम्म यो सङ्कटको समाधान सम्भव छैन। र यो सङ्कट समाधान नहुँदासम्म चाहिँ हाम्रो सङ्घर्ष राष्ट्रियताको पक्षमा, राष्ट्रिय स्वाभिमानको निम्ति, देशको चाहिँ गरिमाको निम्ति हाम्रो सङ्घर्ष जारी रहनेछ।
अत्यन्त गरुङ्गो मन र भावनाले म यो रोस्टममा उभिएको छु। आज हामी राष्ट्रियताको सन्दर्भमा, राष्ट्रिय स्वाभिमानको सन्दर्भमा, हाम्रो भू अखण्डताको सम्बन्धमा, हाम्रो सिमानाको सम्बन्धमा यहाँ छलफल गर्न बाध्य भएका छौँ। यो छलफल गर्दाखेरि विभाजित भएर छलफल गरिरहेको छौँ कि यो विभाजित भएर छलफल गर्ने विषय हो। छातीमा नेपालको नक्साको लोगो लगाएर संसदभित्र उपस्थित भएका हामीहरू।
मैले हिँड्ने बाटोमा यति धेरै काँडाहरू पनि नछरिदिनुहोस्, यति धेरै काँडाहरू पनि नरोपिदिनुहोस्।
के थाहा भोलि त्यही बाटो भएर तपाईँ स्वयं, के थाहा भोलि त्यही बाटो भएर तपाईँ स्वयं मलाई भेट्न पनि आउनुपर्ने हुन्छ। यति नै कुरा राखेँ मैले सभामुख महोदय।
देशको इतिहास चाहिँ तपाईँ हामीले जस्तो अहिले चुनाव गरे जस्तो, यसो गीत गाए जस्तो, यसो अलिकति राजनीतिक भाषण ठोकेर बनाए देश चाहिँ होइन। त्यो चाहिँ हामीले विचार गर्नुपर्छ।
नमस्कार दर्शकवृन्द, आजको संसदीय गतिविधि निकै धेरै उतार चढावपूर्ण रह्यो। सत्तापक्ष र प्रतिपक्षीहरू आम्ने सामने भएको प्रत्यक्ष देख्न पाइयो। त्यसमा पनि विशेष गरेर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई सहितका श्रम संस्कृतिका सांसदहरू सभामुख डीपी अर्यालकै विरुद्ध नाराबाजी गर्दै वेलसम्म आइपुगे। दर्शकवृन्द, सभामुख मुर्दाबादसम्मको नारा संसदभित्रै लाग्यो र अन्ततः सभामुख डीपी अर्यालले श्रम संस्कृति पार्टीका अध्यक्षलाई बोल्नका लागि समय दिए। घटना के थियो भने आज निरन्तर नै जसरी प्रधानमन्त्री बालेन शाहले संसदको रोस्टममा उभिएर भारतले मात्रै नेपालको भूमि मिचेको छैन, नेपालले पनि भारतको भूमि मिचेको छ भनेर जसरी अभिव्यक्ति दिएका थिए, उक्त अभिव्यक्तिका विरुद्ध विपक्षीहरू निरन्तर सङ्घर्षमा छन् र यही सङ्घर्ष, विपक्षीहरूको यही सङ्घर्षको कारणले संसद निरन्तर अवरुद्ध छ। संसद बैठक राम्ररी सुसञ्चालन हुन सकेको थिएन। तर आज रासोपा सभापति रवि लामिछानेले सर्वदलीय बैठक आह्वान गरेका थिए। उसो त केही समय अगाडि पनि रासोपा सभापति रवि लामिछानेले सार्वजनिक लेखा समितिको हलमा सर्वदलीय बैठक आह्वान गरेका थिए र त्यहाँ विभिन्न दलका नेताहरूको उपस्थिति रहे पनि श्रम संस्कृति पार्टीले भने उक्त बैठक बहिष्कार गरेको थियो। तर आजको बैठकमा भने श्रम संस्कृति पार्टीको पनि उपस्थिति थियो। रासोपा सभापति रवि लामिछानेले आह्वान गरेको आजको सर्वदलीय बैठकमा जुन संसदभित्रै थियो, सिंहदरबार स्थित संसदभित्रै थियो र त्यहाँ एक किसिमको समझदारी जुट्यो। त्यो समझदारी के भने प्रधानमन्त्रीका तर्फबाट परराष्ट्र मन्त्री शिशिर खनालले अभिव्यक्तिहरू राख्ने, स्पष्टीकरण दिने, सीमा विवादका विषयमा र भारत भ्रमणका विषयमा पनि जानकारी गराउने अनि प्रधानमन्त्रीले जुन कुरो संसदमा आएर रोस्टममा आएर बोलेका थिए त्यसको विषयमा पनि परराष्ट्र मन्त्रीले नै सम्बोधन गर्ने। उसो त श्रम संस्कृति पार्टीको एउटा प्रस्ताव थियो कि एउटा सङ्कल्प प्रस्ताव पारित गरेर लैजाउँ जसमा प्रधानमन्त्रीले बोलेको कुरा गलत हो भनेर लिखित रूपमै अभिलेखमा आओस् भन्ने त्यो प्रस्ताव थियो, जुन प्रस्ताव सत्तापक्षले स्वीकार गरेन, अर्थात् रासोपाले स्वीकार गरेन र अन्तिममा सत्तापक्षका तर्फबाट प्रधानमन्त्रीको अभिव्यक्तिका विषयमा परराष्ट्र मन्त्री शिशिर खनालले बोल्ने अनि विपक्षीहरूले आफ्नो विरोधको आवाज उठाइराख्ने तर संसदीय गतिविधिलाई पनि चल्न दिने भन्ने समझदारी जुट्यो र सोही समझदारीको आधारमा आज संसद बैठक प्रारम्भ भएको थियो। जसै संसद बैठक प्रारम्भ भइसकेपछि सुरुवातमै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले आफ्ना कुराहरू राखिसकेका थिए। हर्क साम्पाङले आफ्ना कुराहरू त राखे, तर विशेष समयमा होइन, दलका नेताहरूले बोल्ने समयमा होइन। तत्पश्चात प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका तर्फबाट प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदाम्बेलाई बोल्नका निमित्त समय दिइयो। उनले प्रधानमन्त्रीको अभिव्यक्ति, रवि लामिछानेको भारत भ्रमण अनि संसदमा सभामुख डीपी अर्यालको भूमिका, परराष्ट्र मन्त्रीको अभिव्यक्ति लगायतका विभिन्न विषयहरूमा नेपाली काङ्ग्रेसका तर्फबाट आफ्नो धारणा राखे र सरकारको आलोचना गरे। तत्पश्चात नेकपा एमालेका तर्फबाट नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापालाई बोल्नका निमित्त समय दिइयो। त्यसैगरी नेकपाका तर्फबाट प्रमेश हमालले आफ्ना कुरा राखेका थिए। प्रमेश हमालले आफ्ना विदेशमा कूटनीतिज्ञ भएर विदेशमा रहँदाका अनुभवहरू समेत समेटेर उनले आफ्ना अभिव्यक्तिहरू राखेका थिए र प्रधानमन्त्रीको अभिव्यक्तिमा कहाँ कहाँ त्रुटि छ भनेर उनले औँल्याउने काम गरेका थिए। तत्पश्चात राप्रपाका तर्फबाट ज्ञानबहादुर साई आए, तर ज्ञानबहादुर साईले बोलिसकेपछि अपेक्षा के थियो भने श्रम संस्कृति पार्टीलाई रोस्टममा बोलाइनेछ भन्ने थियो, तर श्रम संस्कृति पार्टीलाई अगाडि बोलाइएन र राष्ट्रपति कार्यालयबाट आएका पत्रहरू वाचन गर्नतर्फ सभामुख अग्रसर भए। त्यसैगरी यो घटना पश्चात श्रम संस्कृति पार्टीका अध्यक्ष संसदीय दलका नेता हर्क साम्पाङ सहितका श्रम संस्कृति पार्टीका सांसदहरू आगो भए र उनीहरूले विरोध जनाए। विरोध जनाइसकेपछि सभामुखले जानकारी गराए कि तपाईहरूका तर्फबाट, श्रम संस्कृति पार्टीका तर्फबाट कसै न कसैले बोल्नका निमित्त समय माग गर्ला र त्यसका लागि नाम दिनेछन् भन्ने अपेक्षा थियो, तर त्यो किसिमले नाम आएन। र अर्को कुरा, सरकारका तर्फबाट परराष्ट्र मन्त्रीले बोल्दै गर्दाखेरि श्रम संस्कृति पार्टीले हल्ला गरिरहेका थिए, विरोध गरिरहेका थिए। यसबाट पनि प्रश्न बुझियो कि श्रम संस्कृति पार्टी बोल्न खोजिरहेको छैन। त्यो हिसाबले पनि तपाईहरूलाई समय दिइएन, समय दिन उचित सम्झिएन भनेर उनले जवाफ दिन्छन्। तत्पश्चात श्रम संस्कृति पार्टीका माननीयहरू सांसदहरू ओइल घेराउ गर्नका निमित्त सभामुखकै अघिल्तिर जान्छन् र सभामुखकै अघिल्तिर गएर उनीहरू सभामुखकै विरुद्ध नाराबाजी सुरु गर्छन्। त्यसैगरी कहाँसम्म भने संसदमा आज सभामुख, विभेदकारी सभामुख मुर्दाबादसम्मका नाराहरू सुनिएका थिए। तत्पश्चात सभामुखले श्रम संस्कृति पार्टीका सांसदहरूलाई नियमावली सम्झाउँछन्, तर उल्टै श्रम संस्कृति पार्टीले पनि कुन किसिमको कारबाही गर्ने हो, हामी कारबाहीका लागि तयार छौँ, कारबाही गरियोस् भनेर जवाब फर्काउँछन् र उनीहरूले पनि हामी पनि त्यही नियमावली र संविधान नै पालना होस् भन्ने पक्षमा छौँ भनेर उनीहरू पनि विरोध जनाउँछन्। अन्तिममा सभामुख डीपी अर्याल श्रम संस्कृति पार्टीलाई पनि बोल्नका निमित्त समय दिन्छन् र समय दिइसकेपछि हर्क साम्पाङ राई आएर रोस्टमबाट अभिव्यक्ति दिन्छन्। तत्पश्चात संसदका गतिविधिहरू अगाडि बढ्छन्। त्यसैगरी संसदमा आज परराष्ट्र मन्त्री शिशिर खनालले के बोले, तत्पश्चात भीष्मराज आङदेम्बे अनि रामबहादुर थापा, प्रमेश हमाल, ज्ञानबहादुर साई र हर्क साम्पाङले के कस्ता अभिव्यक्तिहरू दिए त्यो विषयमा बीचको केही अलिकति त्यो तनावपूर्ण अवस्थासहितका गतिविधिहरू यहाँहरूलाई हामी देखाउँदैछौँ। त्यो अत्यन्त आवश्यक छ। यो संसदमा कुन किसिमले संसदका गतिविधिहरू अगाडि बढ्छन्, कस्ता कस्ता क्रियाकलापहरू हुन्छन् र कसरी समझदारी जुट्छ र कसरी संसदीय गतिविधिहरू अगाडि बढ्छन् भन्ने कुरा थाहा पाउनका निमित्त पनि आजको संसदको गतिविधि बुझ्न आवश्यक छ। त्यो हिसाबले पनि संसदमा नेताहरूले के कस्ता अभिव्यक्तिहरू दिए, यहाँहरूका लागि हामी नेताहरूका ती अभिव्यक्तिहरू राख्दैछौँ।
सम्माननीय सभामुख महोदय, आज वास्तवमा असामान्यै परिस्थिति छ र यो सम्मानित सदनलाई यही असामान्य परिस्थितिको बीचमा सम्बोधन गर्न पनि म उभिएको छु। म जान्दछु, म त्यो देशको नागरिक हुँ जुन देश इतिहासमा कहिल्यै कसैको उपनिवेश बनेन। म जान्दछु, मेरो देश वीर गोर्खालीको देश दुनियाँमा कहिल्यै कसैको सामु पनि झुकेन। तपाईँ हामी कैयौँले बाल्यकालदेखि सुन्दै आएको अत्यन्तै कर्णप्रिय र अत्यन्तै लोकप्रिय गायक गोपाल योन्जनज्यूको गीत हामीले सुनिरहेका छौँ, जो राष्ट्रिय भावनाले ओतप्रोत पनि छ। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरिजाउन् औँला, तर कोही अगाडि यी हात जोडिन्न, बनेको छ पहराले यो छाती मेरो। मैले यति भने सायद राष्ट्रका प्रति हाम्रो संवेदनशीलताहरू यहाँनिर छ्यापछ्याप्ती पोखिएको छ, जोडिएको छ। म यो कुरा राख्न चाहेँ। सभामुख महोदय, यो राष्ट्रिय गीतको शब्द शब्दले यही सन्देश दिएको छ कि नेपाली आमाको गर्भबाट हिजो जन्मिएका या भविष्यमा जन्मिने प्रत्येक बच्चा, प्रत्येक मान्छे शिरमा स्वाभिमान बोकेर बाँच्नेछ। सगरमाथा मात्रै होइन, सगरमाथा जत्रै स्वाभिमान बोकेर बाँच्नेछ। तर यस्तो सोच्छु सभामुख महोदय, आज गोपाल योन्जन हुनुहुन्थ्यो भने हाम्रो देशले छिमेकीको सिमाना मिचेको छ भनेर गर्वका साथ आफ्नो अभिव्यक्ति सार्वजनिक गर्दै गर्ने प्रधानमन्त्रीको अभिव्यक्ति सुनेर के भन्नुहुन्थ्यो होला? मलाई त्यो लागिरहेको छ। उहाँले पक्कै सोध्नुहुने थियो, मलाई त्यस्तो लाग्छ। उनले पनि मिचे, हामीले पनि मिच्यौँ, के हिसाब बराबर भन्न खोज्नुभएको प्रधानमन्त्रीजी? यही प्रश्न सोध्नुहुन्थ्यो उहाँ भौतिक रूपमा आज हाम्रो सामुन्नेमा भएको भए। दुनियाँलाई थाहा छ सभामुख महोदय, लिपुलेक हाम्रो हो, कालापानी हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो। यही संसदले ती भूभाग सहितको नेपालको नक्सा पारित गरेको पनि दुनियाँलाई थाहा छ। यो विषयको हल उत्तेजना र आवेगले होइन, संयमित ढङ्गले गहन संवादको माध्यमबाट, कूटनीतिक प्रक्रियाबाट हुनुपर्दछ। हामी सबै यही चाहन्छौँ। त्यसका लागि हामी पक्ष प्रतिपक्ष सबै नै सरकारको साथमै थियौँ र छौँ। तर सरकार र सत्तारूढ पार्टीको रवैया यो गम्भीर प्रश्नप्रति गम्भीर देखिएन सभामुख महोदय। सभामुख महोदय, सरकार अलग कुरा हो, पार्टी अलग हो, मन्त्री प्रधानमन्त्री पद अलग हो, संसद अलग। यो तथ्य बुझेर अघिल्लो संसदमा जुन बेला नेपाली कङ्ग्रेसका वर्तमान पार्टी सभापति र उपाध्यक्ष तत्कालीन अवस्थामा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरूले रोस्टममा उभिएर आफ्नै सरकारको पनि कमजोरीहरू केलाउनु भएको थियो। काङ्ग्रेसका सांसदहरू काङ्ग्रेसकै मन्त्री प्रधानमन्त्रीका विरुद्ध आवश्यक विषयमा प्रश्न उठाउनुहुन्थ्यो, प्रहार गर्नुहुन्थ्यो। त्यसैले दम राखेर भन्न सकियो आजको मितिमा यो रोस्टममा उभिएर काङ्ग्रेस लास र दासको पार्टी होइन, त्यही हिम्मतमा, त्यही नैतिक धरातलमा उभिएर आज हामीहरूले बोल्न सकिरहेका छौँ। सभामुख महोदय, तर आजको मितिमा यो संसदमा प्रश्न गर्ने क्षमताले आत्महत्या गरिरहेको बडा कारुणिक दृश्य मैले यहाँ देखिरहेको छु। सत्ताको कित्ताबाट कोही एकजनाले हिम्मत गर्लान्, मेरो देशले कसको सीमा कहाँ मिचेको छ भनेर प्रश्न गर्लान् भनेको त सभामुख महोदय म आफै लज्जित छु। उल्टै कतिपय संसद मित्रहरू नेपालले भारतको सीमा मिचेको हो भनेर पुष्टि गर्न म शब्द प्रयोग गर्न त चाहन्न थिएँ, तर भन्छु, त्यति नराम्रो त छैन, न्वारानैदेखिको बल लगाएर दौडिराख्नु भएको छ, नेपालले मिचेको भूमि खोजिराख्नु भएको छ। यो खालको जनताले देख्दाखेरि पनि नरुचाउने खालको हरकत गर्ने मित्रहरूलाई वीर भक्ति थापाको त्यो आत्माले धिकारलान् कि हाम्रा छोरा नातिहरूले भोलि कुनै दिन हामी हजुरबा हजुरआमा हुँदै गर्दाखेरि, या म यति सुन्दर उमेरहरू देख्छु म यो सदनभित्र, म त्यो उमेर कहिले बुढो नहोस् भन्ने चाहन्छु, कहिले त्यो उमेर बुढो नहोस् भन्ने चाहन्छु। तर प्रकृतिको नियमसँग मेरो सद्भाव र मेरो कामनाले काम दिँदैन, एक न एक दिन त पाएको हुन्छ। तिनै हाम्रा छोरा नातिले हामीलाई फर्केर भक्ति थापाको आत्माले धिकारेको जस्तै प्रश्नहरूको जवाब नपाउँदाखेरि धिकार्छ कि धिकार्दैन? यो सोधेर म उसै पनि सत्तापक्षका माननीय सांसदहरूको मन दुखी भएको होला। त्यो दुखी आत्मालाई थप दुखी बनाउन म चाहन्न। बरु सभामुख महोदय, म यो संसद अब यही विषयमा रुमल्लिएर बस्नुहुन्न भन्ने परिपक्व र जिम्मेवार दायित्वतर्फ सबैको बडा नम्रतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। यो वर्षको बजेट उपरको छलफल बाँकी छ सभामुख महोदय।
नेपाली जनताका अन्य कैयौँ जीवन्त मुद्दामा छलफल गर्नु छ हामीहरूले। प्रधानमन्त्रीजीलाई संसद नचाहिएला, नचाहिएला प्रधानमन्त्रीजीलाई, तर प्रतिपक्षलाई संसद चाहिएको छ। फेरि कुनै दिन छापामार शैलीमा प्रधानमन्त्रीजी आउनुहोला, फेरि अर्कै त्यस्तो नहोस् मेरो मुलुकको प्रधानमन्त्रीले, तर डर लाग्छ फेरि कुनै उदण्डता मचाइदिनु होला, डर लागिराखेको छ। तर म अब उपरान्त म उहाँलाई खोज्न चाहन्न, किन भन्दाखेरि मेरो मुलुकको समस्याहरू, प्रश्नहरू उहाँको उपस्थिति भन्दा पनि ठुलो छ, भन्दा पनि संवेदनशील छ। त्यसकारण म उपरान्त अब खोज्न चाहन्न। तर प्रधानमन्त्रीले बोलेकै कुरामा मात्रै अल्मलिएर गरिमामय संसदको अमूल्य समय खेर फाल्नुहुन्न भन्ने जिम्मेवारी बोध गर्ने कार्यमा कमजोरी गर्न पनि म चाहन्न। नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति गैर जिम्मेवारीपूर्ण थियो। यसलाई जतिसुकै रफू गरे पनि, जतिसुकै शब्द विशेषणहरू थपे पनि उहाँले भनेको यही हो, दुनियाँले सुनेको यही हो, वर्तमान र आउने पुस्ताहरूले घरिघरि देखिराख्ने कुरो यही हो, सुनिराख्ने कुरो यही हो। त्यो अभिव्यक्ति आपत्तिजनक थियो, लज्जास्पद थियो। तर यदि हाम्रो संसदमा लगातार, म एउटा अन्दाज मात्रै गर्न चाहन्छु सभामुख महोदय, यो हाम्रो संसदमा लगातार 5 दिनसम्म 5 जना अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू राखेर छलफल गरिएको भए, मेरो अन्दाज हो, 5 मिनटपछि ती अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले दिने निष्कर्षमा उहाँहरूले के लेख्ने रहेछन् त, मैले कल्पना गरेँ। नेपालले भारतको सीमा मिचेको कुरा सत्य हो रहेछ भनेर लेख्नुहुने रहेछ, किनकि सत्ताको टेपले टालिएका ओठहरू 181 मनहरू सत्यको पक्षमा बोल्न सक्ने स्थितिमा थिएन सभामुख महोदय। किन थिएन थाहा छैन, केले रोकिराखेको त्यो थाहा छैन। यो पार्टीभित्र अभिव्यक्ति स्वतन्त्रतालाई उहाँले कसरी उपभोग गरिराख्नु भएको छ म त्यो पनि भन्न चाहन्न। पार्टीभित्र आफ्ना नियमहरू होलान्, तर सत्ताको टेपले टालिएको त्यो ओठहरू सत्यको पक्षमा बोल्न सकेन, उठेन। सबै संसद बोल्ने हो भने ती विदेशी पर्यवेक्षकहरूले लेख्नेछन्, नेपालको संसदको बहुमत सांसदले स्वीकारेका छन्, नेपालले भारतको सीमा मिचेकै हो, किनभने 181वटा हातहरूले गडगडाट ताली बजाएर समर्थन जनाएर राति निन्द्रा लाग्यो कि लागेन म त्यो सोध्न चाहन्न, खाना खानु हो कि भएन म त्यो सोध्न चाहन्न। तर यति भन्छु, त्यो बहुमत संसदले स्वीकारेका गडगड तालीले समर्थन जनाएको त्यो कुरो के थियो भन्दाखेरि नेपालले भारतको सीमा मिचेकै हो, किनकि मिचेको होइन भन्ने सङ्ख्या त संसदमा अल्पमतमा छ सभामुख महोदय। बहुमत संसदले त्यो स्वीकारेको लज्जास्पद दृश्य, साँच्चै नै लज्जास्पद दृश्य थियो त्यो, झलजति सम्झिन्छु सभामुख महोदय। म त्यो दिन जब प्रधानमन्त्रीजीले त्यस्तो बोल्नुभयो तब रासपाका माननीय सदस्यज्यूहरूले, जो मेरो व्यक्तिगत चिन्जानको पनि हुनुहुन्छ, मेरो अत्यन्तै धेरै आदरणीय पनि हुनुहुन्छ, मेरो समकालीन साथीहरू हुनुहुन्छ, उमेरले सानो होला, बुद्धिले धेरै ठुलोहरू हुनुहुन्छ, समर्थनमा ठोक्नु भएको त्यो टेबलको ड्याङ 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 त्यो आवाजले आज पनि मलाई चैनले निन्द्रा आउन दिएको छैन, यति त म भन्छु सभामुख महोदय। माफ पाउँ सभामुख महोदय, मैले यो जन्ममा देखेको अहिलेसम्मकै सबैभन्दा लज्जास्पद र सबैभन्दा दुःखद दृश्य थियो त्यो। म दुःख व्यक्त गर्दछु। त्यो दिन मैले सम्झिएँ सभामुख महोदय, जननायक बीपी कोइरालाले प्रधानमन्त्री छँदा समीक्षा दैनिकमा दैनिकका सम्पादक मदनमणि दीक्षितलाई बोलाएर भन्नुभएको वाक्य, धेरैले यो नाम सुन्नुभएको छ। मसँग संसदमा 2/3 छ, बीपीले मदनमणि दीक्षितलाई भन्नुभएको, मसँग संसदमा 2/3 छ, मेरो कमजोरी केलाउन प्रतिपक्षको स्वर दोहोरो सुनिएको छैन, त्यसैले मबाट गलत काम हुन नदिन तपाईँले आफ्नो पत्रिकाबाट मेरो गल्ती कमजोरी एक एक केलाएर लेखिदिनुहोस् है। बीपीले मदनमणि दीक्षितज्यूलाई बोलाएर भन्नुभएको शब्द हो मैले, यो ऐतिहासिक शब्द हो। बीपीले आफ्नै पार्टीका सांसदहरूलाई पनि प्रेरित गरिरहनुभयो र भन्नुभयो, तिमी पार्टीको सांसद मात्रै होइन, जनताको पनि सांसद हौ। तिमीले अन्तरात्माको आवाज सुन्न र जीवन्त आवाज उठाउन बन्द गरेको दिन बुझ्नु, तिमीसँग सास फेरिरहेको तर निर्जीव शरीर मात्र बाँकी छ, अरू केही बाँकी छैन। यही भन्नुभएको थियो बीपी कोइरालाले। म यो कसैका प्रति लक्षित गर्दिनँ, आफैले मम गरौँ, आफैले मम गरौँ। तर सभामुख महोदय, आजको संसदमा को निर्जीव छन्, को सजीव छन्, किताकाठको बाटोमा म जान पनि चाहन्न। म यति भन्न चाहन्छु, प्रतिपक्ष जिउँदो छ र प्रतिपक्षमा रहेका दलहरू र प्रत्येक सांसदहरू सरकारले गर्ने राम्रो काममा समर्थन र साथ अनि गलत काममा प्रश्न, प्रश्न र प्रश्न बोकेर जीवन्त उभिएको छ। यो पनि म यहाँनिर भन्न चाहन्छु। संसारभरि नै लोकतान्त्रिक पद्धतिको प्रतिष्ठा र संसदको गरिमा त्यसको प्रमुख नेतृत्वमा रहेको व्यक्ति अनि मुख्य दलको गतिविधिमा धेरै निर्भर हुन्छ। फागुन 21 को निर्वाचन पश्चात बन्नुभएको प्रधानमन्त्री अनि थिति बसाल्ने सङ्कल्प सहित पहिलो पार्टीले साँच्चै थिति बसाल्ला भन्ने अनुमान मैले साँच्चै नै गरेको थिएँ सभामुख महोदय, साँच्चै नै गरेको थिएँ मैले। तर त्यसको ठिक विपरीत प्रधानमन्त्रीले थिति तोड्ने बाटोमा बेपरवाह लागिरहनु भएको छ। अनि सच्याउनु पर्ने र ठिक ठाउँमा ल्याउन ध्यान दिनुपर्ने पार्टीका सबै शीर्ष मित्रहरू, नेतृत्वहरू खुलेर समर्थन गर्न नसक्ने र विरोध पनि गर्न नसक्ने अजीबको जिन्दगी यतिखेर बाँचिरहनु भएको छ। मैले कसैका प्रति लक्षित गरेको होइन, यो पनि आफैले मम गरौँ, म यति भन्न चाहन्छु। तर सभामुख महोदय, नागरिकले एक एक हिसाब राखिरहेका छन् भन्ने कुरामा सरकार अनि सत्तारूढ पार्टी रासपा सजग बनोस्। म गम्भीर ध्यान आकर्षण श्रद्धेय नेतृत्वहरूलाई गराउन चाहन्छु। नागरिकले तपाईँको पारदर्शिताको शैली, सुशासनको दृश्य, मानवताको चित्र अनि राष्ट्रवादको वास्तविक चरित्रको एक एक घटना निरन्तर निहालिरहेका छन्। मैले सुनेको छु, गएको निर्वाचनमा मत दिएका मध्ये कतिपयले कालो डायरी अभियान सुरु गरेका छन् रे। त्यो डायरीमा तिनले तपाईँका एक एक कर्मको सहायक टिपोट गरेर पनि राख्नेछ। म नम्र ढङ्गले आग्रह गर्दछु, कालो डायरी अभियानका सदस्यहरूलाई नकारात्मक रूपमा नलिनु, हामी कसैले पनि नलिउँ। तिनले कमजोरी केलाइदिएपछि तपाईँहरूलाई साँच्ची नै सहयोग पुग्नेछ। तिनले सायद यसरी टिपिरहेका होलान्, मेरो अन्दाज हो सभामुख महोदय। सम्माननीय राष्ट्रपतिले सम्मानित सदनमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेको बेला हाम्रा सम्माननीय प्रधानमन्त्रीले एकाएक संसद भङ्ग गरिदिनु भयो। संसदीय इतिहासमा यस्तो कहिल्यै भएको थिएन, नेपाल मात्र होइन संसारमै यस्तो कहीँ भएको थिएन। एउटा यो टिपिरहेको छ होला, टिप्नु भएको होला। तिनको डायरीको टिपोटमा यो पनि होला, प्रधानमन्त्रीलाई सरकारका एक कर्मचारीले व्यक्तिगत सम्बन्धका कारण म्यासेज पठाए बापत तिनलाई कुनै पक्राउ पुर्जी बेगर घरबाट उठाइयो अनि प्रधानमन्त्रीले पुरानै फु शैलीमा फेरि लेख्न भ्याउनुभयो, तिनै र त्यस्ता सबै कर्मचारीको हुर्मत लिने खालको स्ट्याटस। यो पनि त्यो कालो डायरीमा लेखिएको होला। डायरीमा यो पनि लेख्दै होलान्, टिभीमा कार्यक्रम चलाउँदा राष्ट्रवादको प्रश्नमा बाघ बनेर गर्जिने कोही मित्र, म नाम लिन चाहन्न, अहिले म्याउ नगरी फर्किनुभयो। कालो डायरीमा यो पनि होला, सुशासनको नारा दिएर चुनाव जित्ने तर संसदलाई भ्रष्टाचारको मुद्दा लागे निलम्बन नहुने गरी संसदको नियमावली बनाउने, यो पनि लेख्नु भएको होला, लेखिरहनु भएको होला। सुशासनको प्रश्नमा यो पनि पक्कै लेख्नु भएको होला कालो डायरीमा। छानबिन आयोगका नाममा छलछाम आयोग बनाउने, तब प्रतिवेदन पढ्नै परेन, दोषविहीन करार, आफै झाँक्री फेरि आफै पुरस्कृत हुने, यो पनि लेखिराख्नु भएको होला। हिजो प्रश्न गर्दा मन्त्रीको बारे प्रश्न उठ्दा सबै आगो, आज अर्थमन्त्रीको बारे गम्भीर प्रश्न उठ्यो, सबै बरफ किन? किन सबै बरफ? त्यो डायरीमा यो पनि टिप्पण परेकै होला। डायरीमा टिप्नेहरूले इन्द्रबहादुर राईको नाम पनि टिपेका होलान्। म सभामुख महोदय मार्फत सोध्न चाहन्छु प्रधानमन्त्रीजीलाई, के तपाईँ इन्द्रबहादुर राईलाई चिन्नुहुन्छ? सायद चिन्नुहुन्न। बल्खुमा जसले टहरा भत्काइन लागेको देखेर यो दुनियाँबाट आफैसँग बिदा मागे अनि बिदा लिए, तिनै हुन् इन्द्रबहादुर राई। सम्माननीय सभामुख महोदय, दुनियाँभर संसदमा राष्ट्रिय अध्यक्षले सरकारको नीति तथा कार्यक्रम पढ्ने परम्परा छ र त्यो नीति तथा कार्यक्रम राष्ट्रपतिले नभएर प्रधानमन्त्रीको नेतृत्वमा रहेको क्याबिनेटले तयार गरेको हुन्छ। आफ्नै सरकारले तयार गरेको देशको वार्षिक कार्यतालिका, वार्षिक कार्यनीतिका प्रति प्रधानमन्त्री स्वयंले बैठक बीचबाट निस्किएर अविश्वास प्रकट गरेको दुनियाँकै संसदको पहिलो यो घटना थियो। यो घटना संसदीय मर्यादा विपरीत मात्र होइन, सम्माननीय राष्ट्रपतिप्रति राख्नुपर्ने सम्मानको विपरीत मात्रै होइन, अस्ति फागुन 21मा घाममा लाम लागेर भोट दिने प्रत्येक मतदाताको पनि अपमान थियो। यसको पनि समयले जवाफ माग्ला, किनकि यो संसद कसैले टीका लगाइदिएर बनेको होइन। यहाँ बसेका प्रत्येक सांसद जसरी प्रधानमन्त्री मतदाताको मतबाट चुनिएर यहाँ पुग्नुभयो त्यसरी नै पुगेका हुन्। सत्तारूढ सांसदहरू पनि दास र प्रथाकालीन साङ्लामा बेरिएका निरीह जीव होइनन्, न दास हुन् न लास हुन्। प्रत्येक सांसद सार्वभौम अधिकार सम्पन्न नेपाली जनताका सार्वभौम प्रतिनिधिहरू हुन्। तर प्रधानमन्त्रीजीले यो प्रत्येकको स्वाभिमानलाई एकदमै हलुकासँग लिनुभयो। यसो गरेर उहाँले सांसद र नेपाली जनताको अपमान गर्नुभएको छ। यो मेरो ठहराइ पनि हो सभामुख महोदय। सम्माननीय सभामुख महोदय, हाम्रो संसदीय नियमावलीले विशेष गरी तीन अवस्थामा प्रधानमन्त्रीको अनिवार्य उपस्थिति र प्रत्यक्ष जवाबदेहिताको अपेक्षा गर्छ। सरकारको नीति तथा कार्यक्रमको छलफलमा, प्रधानमन्त्री र उनको मातहतको मन्त्रालयसँग जोडिएको विषयको छलफलमा र सदनमा सांसदहरूसँग प्रधानमन्त्रीको प्रश्नोत्तरमा। यही जेठ 17 गते बैठकमा छापामार शैलीमा सदनमा उपस्थित भएर ऱ्याप शैलीमा प्रधानमन्त्रीले जे बोल्नुभयो, यद्यपि म उहाँको जुन ऱ्यापर एउटा छवि छ म त्यसको प्रशंसक पनि हो, उहाँको ऱ्यापका प्रति मेरो सम्मान पनि छ। बोल्न दे सरकार, बोल्न दे सरकार भनेर बोल्नु अहिले पनि याद आउँछ मलाई, मनपर्छ मलाई। यहाँ आएर बोल्नुभयो, प्रधानमन्त्रीले जे बोल्नुभयो त्यसले प्रधानमन्त्रीको पदको गरिमा ध्वस्त बनाएको उहाँले भ्याउ पाउनु भएन। एउटा मञ्चमा उभिएर ऱ्याप गीत गाउनु र यहाँ बसेर मेरो प्रधानमन्त्रीले थाहै पाएन भन्न पनि मेरो मनले दिँदैन, तर त्यस्तै खालको अभिव्यक्ति दिनुभयो र उहाँको गरिमा ध्वस्त भएको भ्याउ पनि उहाँले पाउनु भएन। संसदको रोस्टम ऱ्याप ब्याटलको स्टेज थिएन र होइन भन्ने अलिकति पनि हेक्का उहाँले राख्नु भएन। सम्माननीय सभामुख महोदय, बेलायतबाट सुरु भएको संसदीय परम्परालाई दक्षिण एसियामा गरिमापूर्वक प्रतिष्ठित गराउनमा दुई राजनेताको विशिष्ट भूमिका छ। भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरू र नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला, यी दुवै नेताले नियमावलीले प्रधानमन्त्रीको अनिवार्य उपस्थिति अपेक्षा गरेको बेला मात्र होइन, सदनमा हुने सबै छलफलमा उपस्थित भएर संसदको गरिमा र महत्त्वलाई बढाउनु भएको थियो। तर जेठ 17 गते सदनमा प्रधानमन्त्रीको उपस्थिति र भूमिका उहाँको एकलौटी र एकतर्फी चयन र छनौटको विषय थियो। उहाँले प्रश्न लिन्छु भनेपछि हामीले प्रश्न सोधेका थियौँ, तर हाम्रो अपेक्षा यति थियो र हो कि प्रधानमन्त्रीको संसदमा उपस्थिति सारगर्भित हुनुपर्छ। तर त्यो दिन त्यस्तो भएन। उहाँ अचानक आउनुभयो, अचानक बोल्नुभयो अनि दाबी नै गर्नुभयो नेपालले पनि भारतको सीमा मिचेको छ। हामीले त हाम्रा सम्मानित प्रधानमन्त्रीको टङ स्लिप भएको होला भनी ठानेका थियौँ, तर जे होस् संसदको रेकर्डमा रहिसकेको त्यसका बारेमा प्रधानमन्त्रीले संसदमा पुनः उभिएर सफाई दिनुपर्छ, प्रश्न पार्नुपर्छ भन्ने हाम्रो अडान हो। संसदमा आएर त्यो कुरालाई फिर्ता लिनुहोस्, हाम्रो माग वा अडान जे भन्नुहोस्, हामीले खोजेको त्यति मात्रै हो। सम्माननीय सभामुख महोदय, 2076 को संसदमा तत्कालीन प्रधानमन्त्री श्रद्धेय केपी ओलीले प्रतिपक्षले उठाएका सवाललाई निम्छरो शब्द प्रयोग गरेर अपेक्षा गर्दा तत्कालीन सभामुखद्वारा प्रतिपक्षी सांसदको नियमावली अनुरूप निम्छरो शब्दलाई रेकर्डबाट हटाउन रुलिङ गर्नुभएको थियो र संसदको रेकर्डबाट हटेको पनि थियो। तर मलाई रेकर्डबाट हटाउन आँट नगर्नुभएको श्रद्धेय सभामुख महोदय, तपाईँका प्रति मेरो यो प्रश्न पनि उठेको छ, सोधौँ नसोधौँ बडो असमञ्जस पनि छ, मित्रता पनि छ, तर केले रोक्यो तपाईँलाई यो रुलिङ गर्न, प्रश्न सोध्न?
म आफै चकित छु, तर कुनै बेला प्रश्न बाहिर कहीँ कतै भेटमा म तपाईँलाई गर्नेछु, बाहिर कुनैको आज रोस्टममा मैले सोधिनँ। के तपाईँलाई लाग्छ नेपालले भारतको सीमा साँच्चै मिचेको हो सभामुख महोदय? हामीले यही सवाललाई लिएर सदन अवरोध गरिरहेका छौँ, तर प्रधानमन्त्री सदनमा उपस्थित हुने कुराको कुनै गुन्जाइसै छैन। तपाईँले यो विवादको बीच केही दिनका लागि सदन स्थगित गर्नुभयो र हिजोबाट फेरि सदन सुरु भएको छ। तर सदन सुचारू गर्ने बारेमा जुन तदारुकता देखिनुपर्ने थियो, सत्ता पक्ष र प्रतिपक्षको बीचमा, सभामुखज्यू र संसदीय दल प्रमुख सचेतक र सचेतकको बीचमा देखिनुपर्ने जुन सौहार्दता थियो, सुचारण गर्ने बेलामा तदारुकता थियो, त्यो देखिएन। सरोकारवाला सत्ता पक्ष थियो र सभामुखज्यू सदनको चेयरम्यान हुनुहुन्छ, यहाँबाट त्यो तदारुकता देखिनु पर्थ्यो। सम्माननीय सभामुखज्यू, यसबीचमा सबैभन्दा उदेक लाग्दो कुरा के भने भारत भ्रमणमा जानुभएको रासोपाका सभापतिजी नेपाल फर्केर आउनुभयो। उहाँसँग हामी भेट्यौँ, गफ गऱ्यौँ र उहाँले फर्केर भन्नुभयो सिमानाको बारेमा ढोल बजाएर छलफल हुन सक्दैन भनेर उहाँले भन्नुभयो। ठिक छ, उहाँले भन्नुभयो हो, ढोल बजाएर हुन्न, तर दिल्लीमा छँदा सिमानाको स अनि कालो पानीको क पनि उच्चारण नगरी किन फर्किनुभयो? किन फर्किनुभयो? हामीलाई पनि थाहा छ यो ढोल बजाएर गरिने कुरा होइन, यसका आफ्नै संवेदनशील मर्यादाहरू छन्, यसका मापदण्डहरू होलान्। तर यही कुरा दिल्लीमा हुँदा त्यो उच्च स्तरीय भेटघाटमा जो नेपाली राजनेताले कल्पना मात्रै गर्न सक्छ, त्यो खालको उपलब्धि भेटघाट हुँदै गर्दाखेरि किन त्यो उच्चारण भएन? सिमानाको स किन डराउनु भयो? कर्णालीको क उच्चारण गर्न किन डराउनु भयो? परराष्ट्र मन्त्री भारत भ्रमणमा आउनुभयो, उहाँले प्रधानमन्त्रीले बोलेको विषयमा प्रतिपक्षले उठाएको सन्दर्भमाथि टिप्पणी गर्नुभयो। मैले श्रद्धेय पार्टी राष्ट्रपाका सभापतिज्यूसँग सर्वदलीय बैठकमा पनि बोलेको थिएँ। मेरो सार्वभौम संसदमा उभिएर सार्वभौम मुलुकको मेरो प्रधानमन्त्रीले रोस्टमबाट बोलेका कुराहरूको जवाफ यहीँ दिनु पर्थ्यो, यहीँ खोज्नु पर्थ्यो। तर उहाँकै मन्त्री परिषदको एकजना सदस्यले इन्डियाको भूमिमा, भारतको भूमिमा गएर उहाँको कुरालाई खण्डन किन गर्नु पर्यो भनेर मैले सोधेको थिएँ। सभापति महोदय टिप्पणी गर्नुभयो, उहाँले प्रधानमन्त्रीले बोलेको विषयमा त्यहाँ गएर टिप्पणी गर्नुभयो। जेठ 17 यताका पछिल्ला दिनहरूमा हामीले के देखेका छौँ भने सत्तासीन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू नेताहरूबीच ठुलो प्रतिस्पर्धा एवं होडबाजी चलिरहेको छ। सभामुख महोदय, प्रधानमन्त्रीले बोल्नुभएको विषयलाई सही ठहर्याउनका निमित्त त्यसलाई पुष्टि गर्नका लागि नेपालले भारतको भूमि मिचेकै हो भनेर यो कुरालाई थापित गर्नुपर्छ भनेर भ्रम छर्ने अतिरञ्जित रूपमा प्रस्तुत हुने गर्नुभएको छ। यसो किन गरिराख्नु भएको छ मलाई थाहा छैन। यो विषयको छलफललाई लम्ब्याइरह्यो भने हामीलाई डर लागेको छ सभामुख महोदय। अहिले नेपालको जति भूमि छ त्यो मध्ये आधा जति भूमि नेपालले भारतको भूमि खोसेर मिचेर लुटेर बनाएको हो भन्ने कुरा स्थापित हुने खतरा बढ्दै गएको छ। यो अत्यन्तै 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 दुःखद छ। त्यो खालको मानक थापित हुने अवस्था सिर्जना गराइदिनु भएको छ उहाँहरूले। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीको गैर जिम्मेवारीले सबै किसिमको पराकाष्ठा वा हद पार गरेको छ। आफूले बोलेको विषयको आयतन वा प्रभाव कति हुन्छ भन्ने कुराको हेक्का उहाँले गर्नुभएको छैन। जस्तो उदाहरणको लागि प्रधानमन्त्रीले उक्त कथनमा के भन्नुभयो भने सीमा विवाद समाधानका हेतु हामीले बेलायतसँग कुरा गरिरहेका छौँ। यो ब्रिटिस इन्डियाले छाडेर गएको समस्या हो, त्यसकारण यसमा इङ्ल्यान्डले सरोकार राख्नुपर्छ। प्रधानमन्त्रीले यति बोलिसकेपछि के सङ्कट आइलाग्यो भने प्रधानमन्त्रीका समर्थक प्रशंसकले रफू गर्नुपर्ने, त्यसका उप सफाई गर्नुपर्ने अवस्था आयो। त्यो गर्नका लागि परराष्ट्र मन्त्रालयले, परराष्ट्र मन्त्रीले, शीघ्र राज्य संयन्त्रले हामीले बेलायतसँग नक्सा मागेका छौँ भनेर भन्नुभयो। त्यो नक्सा पनि कुनै दिन यहाँहरूले देखाउनु होला। 2015मा जति बेला भारत र चीनले द्विपक्षीय सहमतिबाट मानसरोवरको लागि रुट खुल्ला गरे, त्यति बेला तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको सरकारले तथ्य प्रमाणसहित दुवै देशलाई कूटनीतिक नोट पठाएको थियो, कसरी त्यो भूमि हाम्रो हो, नेपालको हो भनेर। अहिले हाम्रा प्रधानमन्त्री बालेन शाहले गरेको बचकाना तर्कले गर्दा प्रधानमन्त्रीले ठिक ठहराउनका लागि हामीले बेलायतसँग नक्साको पहुँच खोजिरहेको तर्क गरिरहेका छौँ। यो सबै कुराले हामीले के सजिलो बनाइरहेका छौँ भने भोलि भारतसँग सीमा वार्तामा बस्दा भारतीय पक्षले सन्तोषपूर्वक भन्न सक्ने भयो, नेपालको प्रधानमन्त्री सीमा सम्बन्धी अति सामान्य कुराको पनि जानकार छैनन्, उनलाई क्रस बोर्डर अकुपेसन र ल्यान्ड इन्क्रोचमेन्टका बीचका अन्तर समेत थाहा छैन। नेपालले आफ्नो सीमाबारे दाबी गर्दा प्रस्तुत गरेका जति पनि ऐतिहासिक दलिल र प्रमाणहरू छन्, ती दलिल र प्रमाणहरू बिना आधार पेश गरेको रहेछ भन्ने पुष्टि हुने अवस्था आउने भयो। सभामुख महोदय, प्रधानमन्त्रीले देखाएको एउटा सानो अज्ञानताले हाम्रो पूर्वजहरूले, हाम्रा निकटवर्ती राजनेताहरूले हाम्रो भूगोलको अखण्डतालाई जोगाउन प्रयोग गरेका सबै खाले प्रयासलाई एकै पटक विवादको भुमरीमा मात्र पारेको छैनौँ, त्यसलाई खारेज गर्ने प्रपञ्च समेत देखा परेको छ। म यो पनि निवेदन गर्न चाहन्छु। मेरो कुरा टुङ्गी नै लागेको छ सभामुख महोदय। सम्माननीय सभामुख महोदय, यस्तो परिस्थितिमा प्रमुख प्रतिपक्षको रूपमा हामी के निष्कर्षमा पुगेका छौँ भने प्रधानमन्त्रीले गरेको यो खालको बचकाना क्रियाकलापलाई बचाउनका लागि प्रत्येक दिन थप नयाँ नयाँ कुतर्कहरू र यसको अनन्त श्रृङ्खला जारी हुने खतरा बढेको छ। हामीले राष्ट्रिय प्रतिष्ठालाई लोकलाजको विषयबाट जोगाउन पनि यो अवस्थालाई तत्काल रोक्न चाहन्छौँ। प्रधानमन्त्रीले जग्गा भन्नुभएको, भूमि भन्नुभएको होइन, कसैले यो तर्क गरिराख्नु भएको छ, कसैले त्यो तर्क गरेका छन्। कुतर्कको साँच्चै भन्ने हो भने बाढी जस्तै चलेको छ सभामुख महोदय। सरकारी पक्षले विशेष गरी परराष्ट्र मन्त्री र राजसभाका श्रद्धेय सभापतिजीले समेत भारतबाट प्रकाशित हुने पत्रिका हिन्दुस्तान टाइम्समा हामीसँग विगतको ब्यागेज छैन भनेर बारम्बार दोहोऱ्याउनु भएको छ। यसको अर्थ के हो सभामुख महोदय? तपाईँ मार्फत म श्रद्धेय सभाज्यूलाई म सोध्न चाहन्छु, यसबारे उहाँहरूले प्रश्न पार्नुपर्छ। राजनीतिक शास्त्रमा एउटा देश बन्नका लागि, राष्ट्र बन्नका लागि चारवटा कुरा आवश्यक मानिन्छ सभामुख महोदय। एक, भूगोल, जनसङ्ख्या, सरकार र सार्वभौम सत्ता। चैत्र 13 गते राजसभाको सरकार बनेपछि के यी चारैवटा कुरा फेरिएका हुन्? भूगोल, जनसङ्ख्या र सार्वभौम सत्ता पूर्ववत नै कायम छ, फेरिएको एउटा सरकार मात्र हो, बाँकी कुरा त जिउका त्यौँ छन्। हिजो कुनै बेला अन्य पार्टीका श्रद्धेय साथीहरूलाई पनि पहिलो पटक सरकारको नेतृत्व गर्दा यस्तै यस्तै भ्रम परेको थियो। आज त्यो भ्रमले राजसभाका साथीहरूलाई खर्लप्पै निलेको अनुभूति मलाई भइरहेको छ सभामुख महोदय। सम्माननीय सभामुख महोदय, दुई देशको बीचको सम्बन्धका विषयमा कुनै एउटा राजनीतिक दलले सरकार फेरिन साथ त्यसको दर्शन सिद्धान्त अनुसार विदेश नीतिमा केही केही आंशिक बदलाव हुन सक्छ, आंशिक बदलाव हुन सक्छ, त्यो कुनै अन्यथा होइन। तर हामीले आज ऐतिहासिक यथार्थ र राजनीतिक शास्त्रमा स्थापित देश देश बीचको सम्बन्धका सर्वजननी तथ्यहरूको उपेक्षा गरेर कसलाई सजिलो बनाइराखेका छौँ। उदाहरणको लागि हामीले राज संस्थात्मक व्यवस्थालाई फ्यालेर गणतान्त्रिक व्यवस्था लिएर आएका हौँ, तर त्यसको मतलब हामीले पृथ्वीनारायण शाहले दिएको देशको, शाहले देशको एकीकरणको नेतृत्व गरेको कुरालाई तोडमोड गर्न सक्दैनौँ। हामीले त्यो तथ्यलाई चाहेर पनि मेट्न वा नयाँ बनाउन सक्दैनौँ। नेपाली कङ्ग्रेस पार्टीले 2033 सालमा राष्ट्रिय मेलमिलापको नीति प्रवर्धन गर्दा हाम्रा श्रद्धेय संस्थापक नेता नेपाली लोकतन्त्रका आदिपुरुष बीपी कोइरालाले भुज राजनीतिक खिचतानीले भूगोलको आधारमा साना देशहरूको सार्वभौम सत्ता मात्र नभएर तिनीहरूको अस्तित्व नै खतरामा परेको बेला आफ्नो ज्यानलाई हत्केलामा राखेर नेपाल फर्किएको कुरा म सम्मानित सदनमा श्रद्धेय सभापतिज्यू मार्फत स्मरण गराउन चाहन्छु। जब जब नेपालको अखण्डता, सार्वभौम सत्ता, राष्ट्रिय एकता खतरामा परेको छ, त्यति बेला नेपाली कङ्ग्रेसले कहिल्यै पनि पक्ष विपक्ष हेरेको छैन, को सत्तामा छ भनेको छैन। त्यस्तो राष्ट्रिय सङ्कटको बेला नेपाली कङ्ग्रेसको अर्जुन दृष्टि जहिले पनि राष्ट्रिय स्वाभिमान र राष्ट्रिय एकताको सुदृढ गर्ने बारेमा केन्द्रित भएको कुरा पनि म निवेदन गर्न चाहन्छु। हामीले अहिलेको चुच्चे नक्सा जारी गर्ने बेलामा नेकपा एमालेका श्रद्धेय नेता केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। यो पहिलो गणतान्त्रिक संसदको कुरा थियो सभामुख महोदय। हामीले त्यस बेला त्यसको लाभ एमालेलाई हुन्छ वा श्रद्धेय ओलीजीलाई फाइदा हुन्छ भनेर हामीले हेरेनौँ। त्यो सुविधा थियो, हेर्न सक्ने सुविधा। किन भन्दाखेरि काङ्ग्रेसले राष्ट्रियताको विषयमा कहिले पनि साना तिना झिना मसिना कुरामा अल्झिएर समय बर्बाद गरेन। सम्माननीय सभामुख महोदय, आज यो संवेदनशील विषयमा कतिपय साथीहरूको प्रधानमन्त्रीजीको राजीनामा माग्नुपर्छ, सरकारलाई अप्ठ्यारो पार्नुपर्छ भन्ने खालको हामीभित्रै पनि, मेरै पार्टीभित्र पनि, म अरू साथीहरूलाई भन्न चाहन्न, मेरै पार्टीभित्र यही बेलामा चाहिँ नि अलिक डरै गरी पेल्नुपर्छ भन्ने खालको विचारहरू, सल्लाहहरू नआएको होइन, आएका थिए। तर अहिले हामीहरू ती सबै कुराहरूलाई नसोचेर हामीले अहिले प्रधानमन्त्रीको राजीनामा मागिराखेका छैनौँ। नेपाली कङ्ग्रेसले सरकारलाई अप्ठ्यारो पार्न सक्ने विषय यो साँच्चै थियो। यही मौकाको फाइदा छोप्ता पनि हुन्थ्यो होला। अघि नै भने सुझावहरू नआएका पनि होइन। सीमा विवादको बारेमा प्रधानमन्त्रीको अभिव्यक्तिले गर्दा यो विषय लम्बिँदै र तन्किँदै जाँदा हाम्रो राष्ट्रिय हित र राष्ट्रियता थप कमजोर हुने अवस्था बनेको छ। हामीले यो अवस्थामा एउटा पोजिसन लिएका छौँ, एउटा स्ट्यान्ड लिएका छौँ र प्रधानमन्त्रीले सदनमा आएर सफाई दिनुपर्छ भनेका छौँ। त्यसले गर्दा उहाँले भुलवश यो कुरा बोल्नुभएको कुरा सदनको रेकर्डमा र इतिहासमा दर्ज हुन्छ। त्यसले नै यो विषयको बैठान मात्र होइन, देशको हित हुन्छ भन्ने निष्कर्षमा हामी छौँ। तर हामीले अहिले आएर के महसुस भएको छ हामीलाई भने, हामीले यो विषयलाई लिएर संसदलाई अवरोध गरिराख्दा देश र जनताका अनेकौं मुद्दाले संसदमा प्रवेश पाउँदैन र अनेकौं जरुरी छलफललाई असर पुग्छ। आज हामीलाई त्यस्तो पनि लागिराखेको छ, महसुस भइराखेको छ। आफ्नो स्थापना कालदेखि राष्ट्रिय शक्तिको जिम्मेवारी बोधबाट अनुप्राणित रहिआएको नेपाली कङ्ग्रेस यही न्युमा, यही बहानामा संसद अवरोध गर्ने कार्यले सबैभन्दा ठुलो घाटा देशलाई हुन्छ, हाम्रो मातृभूमिलाई हुन्छ भन्ने हो। त्यसैले म नेपाली कङ्ग्रेसको तर्फबाट प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले सम्माननीय सभामुखजीलाई यो जानकारी गराउँछु कि तपाईँले प्रधानमन्त्रीलाई रुलिङ गरेर सदनमा ल्याउन सक्नु भएन, प्रधानमन्त्री सदनमा आउनु भएन। अब प्रधानमन्त्रीको माफीको कुरा मैले धेरै ठाउँमा भनेको छु। अब प्रधानमन्त्री पनि अब गाउनु हुनुभयो, उहाँ आउनुहोस् नआउनुहोस् हामीलाई अब सरोकार भएन। हामीले यही देखेका छौँ, यही नियति हो, यो नियतिबाट मुलुकलाई उठाएर लाने हाम्रो सङ्कल्प हो। त्यसले गर्दाखेरि अब उहाँ गाउनु हुनुभयो हाम्रो लागि, उहाँसँग अब हामीहरूलाई उहाँको उपस्थिति खासै धेरै जरुरतको कुरा पनि भएन। किनभने प्रधानमन्त्रीले अब संसदमा माफी होइन, यो माफी देश र जनतासँग माग्नुपर्छ। म यो सदनबाट भन्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीलाई लागेको होला मैले संसदको उपेक्षा गर्न सक्छु, जुन उहाँले गरिराख्नु भएको पनि छ, तर इतिहासका प्रतिको जवाबदेहिताबाट उहाँ अनन्तकालसम्म भाग्न सक्नुहुन्न। यो पनि हेक्कामा रहोस्, म यही संसदको रोस्ट्रमबाट भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रतिपक्षको रूपमा हामीलाई यति विश्वास छ कि जुन देश र जनताले उहाँलाई प्रधानमन्त्री बनायो, त्यो कुर्सीमा आसीन गराए, तिनले प्रधानमन्त्रीका एक एक यी सबै पछिल्लो चोटिका मनै दुख्ने कुकृत्यहरूको हिसाब पनि राखेका होलान्, राख्नेछन्। जनताको कालो डायरीको प्रसङ्ग अघि नै मैले भनिसकेको छु, तर आजको मितिमा प्रधानमन्त्री गैर जिम्मेवार बन्नुभयो भनेर प्रतिपक्ष गैर जिम्मेवार बन्न सक्दैन। हामी संसदको रेकर्डमा यो कुरा दर्ज गर्न चाहन्छौँ। प्रधानमन्त्रीले जेठ 17 गते सदनमा बोलेको कुरा घोर निन्दनीय र आपत्तिजनक छ। त्यो अभिव्यक्तिको हामी भर्त्सना गर्दछौँ। यो विषय हामी सदनमा निरन्तर उठाइराख्नेछौँ र जनताका बीचमा पनि निरन्तर लिएर जानेछौँ। तर यही बहानामा रासोपाले वा प्रधानमन्त्रीले वा उहाँहरूकै टिमले राष्ट्रको थप बेइज्जत गर्ने कुरा हामी हुन दिँदैनौँ। हामीलाई त्यो कुरा सह्य हुँदैन। हामी त्यसलाई तत्काल रोक्न चाहन्छौँ। अत यो प्रकरणमा संसद अवरुद्ध गरिआएकोमा प्रधानमन्त्रीको गैर जिम्मेदारीको कुनै ओखती तत्कालको लागि नदेखिएकोले त्यो नीति बदलेको कुरा पनि सम्माननीय सभामुख मार्फत म जानकारी गराउन चाहन्छु। सभामुख महोदय, मेरो कुरा टुङ्ग्याउँदै गर्दा, अब यो चाहिँ साँच्चै टुङ्ग्याएको सभामुख महोदय, मेरो कुरा टुङ्ग्याउँदै गर्दाखेरि यो चोटिको संसदमा केही रमाइला झाँकीहरू पनि देखियो। सामान्यतया संसद सत्तापक्ष र प्रतिपक्षको बीचमा विषयवस्तुहरूमा छलफलमा वाद विवाद हुन्छ, दन्तबजानहरू हुन्छ, चर्काचर्की हुन्छ, उठाउट हुन्छ। तर यो चोटिको संसद बिल्कुलै फरक शैलीमा सत्तापक्ष अत्यन्तै शान्त, शान्ति। अब यो उदाहरण दिउँमा त अलिक नराम्रो हुन्छ कि जस्तो डर पनि लागेको छ। सभापतिजी फेरि हामीलाई तुरुन्तै रुलिङ गरिदिइहाल्नुहुन्छ, तैपनि भन्छु, त्यो उदाहरणै दिन सकिन्छ। मुर्दा शान्ति भन्छ नि, भिड त धेरै छ तर शान्त। सत्तापक्ष अत्यन्तै शान्त, प्रतिपक्ष आन्दोलित, अनि सवाल जवाब सभामुखसँग, श्रद्धेय सभामुखज्यू, यो देखिएको यो चोटिको बिर्सनै नसकिने झाँकी। हामी सत्तापक्षसँग वाद विवाद गरिरहेका छौँ, छलफल गरिरहेका छौँ कि त्यो पनि हामीलाई कन्फ्युजन भयो। त्यो बेलामा सभामुखज्यूले संसदको मर्यादालाई कायम राखिदिनु पर्दथ्यो, राख्ने कोसिस गर्नुभयो होला, तर हामीलाई त्यस्तो महसुस भएन। अनि हामी निरन्तर सभामुखसँग लडिरह्यौँ। मैले अहिले पनि बिर्सेको छैन सभामुखज्यूले भन्नुभएको, प्रतिपक्षको बेन्चमा हेरेर तपाईँलाई कति घन्टा चाहियो, 1 घन्टा, 2 घन्टा, 3 घन्टा, यसो भन्नुभएको मैले पनि सुनेको थिएँ। यो कति मर्यादित हुन्छ। मलाई सभामुखलाई जस्तो त्यो अधिकार पनि छैन रुलिङ गरेर हटाउँछु त्यो रेकर्डबाट, किनभने मलाई मेरो मर्यादाले मर्यादित चेयरमाथि अम्ली उठाउन पनि दिइराखेको छैन। यो परिदृश्यहरू देखियो। म यो विषयमा यति नै मात्रै भन्न चाहन्छु सभामुख महोदय, संसदको चिरहरण भइराख्दाखेरि सभामुखज्यूको कुर्सी जसरी टुलु टुलु हेर्ने अवस्थामा पुग्यो, जसरी लाचार भएको जस्तो मैले अनुभूति गरेँ, यद्यपि व्यक्तिगत रूपमा मेरो जति पनि चिनजान छ सभामुखज्यूसँग, म त्यो लाचारी उहाँमा देख्दिनँ, तर त्यो बेलाको मेरो अनुभूति, मेरो सोच र ठ्याक्कै बदलिहालेको दृष्टिकोण त्यो ढङ्गबाट अगाडि बढेको पनि हो सभामुख महोदय। त्यसले गर्दाखेरि त्यो लाचारी पनि देखियो। त्यसले गर्दाखेरि मेरो कुरा म जाँदै गर्दाखेरि एउटा भूपी शेरचनले, हाम्रो अत्यन्तै लोकप्रिय साहित्यकार हुनुहुन्छ, उहाँले भन्नुभएको छ घुम्ने मेचमाथि, त्योभन्दा उताको शब्द मैले बिर्सेँ अहिले सभामुख महोदय, सम्झना आइराखेको छैन, त्यो कविता मलाई याद आइराखेको छ। त्यसले गर्दाखेरि म सभामुखज्यू मार्फत अन्तिममा एउटा कुरा भन्दै मेरो कुरा टुङ्ग्याउँछु, एउटा कुरा मेरो कुरा टुङ्ग्याउँछु। म यही कुरा राखेर अन्तिममा मेरो कुरा टुङ्ग्याउन चाहन्छु सभामुख महोदय। म सभामुखज्यू मार्फत धादिङको कुनै निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुभएको मेरा मित्र श्रद्धेय डिपी अर्याललाई म सोध्न चाहन्छु। श्रद्धेय सभामुखज्यू मार्फत धादिङको कुनै क्षेत्रबाट अत्यन्तै लोकप्रिय मत लिएर जितेर आउनुभएको मेरा मित्र माननीय सांसद डिपी अर्यालज्यूलाई म सोध्न चाहन्छु। म एउटा कुरा भन्न चाहन्छु, बडो हतलाग्दो छ, राम्रो छ। मैले हिँड्ने बाटोमा यति धेरै काँडाहरू पनि नछरिदिनुहोस्, यति धेरै काँडाहरू पनि नरोपिदिनुहोस्। के थाहा भोलि त्यही बाटो भएर तपाईँ स्वयं, के थाहा भोलि त्यही बाटो भएर तपाईँ स्वयं मलाई भेट्न पनि आउनुपर्ने हुन्छ। यति नै कुरा राखेँ मैले सभामुख महोदय। धन्यवाद। जय नेपाल।
धन्यवाद छ सभामुखज्यूलाई। अब यो सदनमा बोल्नका लागि पनि आन्दोलन गर्नुपर्ने भयो। प्रधानमन्त्रीज्यूलाई यता आउनको लागि पनि आन्दोलन गर्दै आएको मान्छे, यो आन्दोलनै आन्दोलनको देश, झैझगडा र आगजनीको देश, कुटपिट काटमारको देश, त्यसको ह्याङओभर हाम्रो सदनभित्र पनि छ। सायद हामी त्यस्तै तरिकाले तपाईँको चाहिँ के अरे ग्रुमअप भएर आयौँ होला। अनि सानो भन्दाखेरि नसुन्ने काने गुजी हाम्रो अलिकति धेरै टालेको जस्तो लाग्छ। म केही भन्दिनँ, यो सदनलाई विधिबाट हामीले सञ्चालन गर्नुपर्छ, यति हो मेरो अनुरोध, त्यति हो। हामीले यो सदनलाई सञ्चालन गरिरहँदाखेरि मैले बारम्बार त्यहाँ बसेर एउटा कागजमा देखाइ पनि रहन्छु प्रत्येक दिन जसो। हामी हाम्रो नियमावलीको 15 को 2 नियम लागू गरेनौँ, त्यहाँ हाम्रो असफलता झल्किन्छ। 4 को 1 लागू गरेनौँ, त्यहाँ हाम्रो असफलता झल्किन्छ। संविधानको धारा 77 को 1 ग त्यसलाई पनि हामीले मिचेका छौँ। संविधानको धारा 76 को 10 प्रधानमन्त्री लगायत मन्त्री परिषदका सबैजना संसदप्रति जवाफदेही हुने भन्ने के अरे तपाईँको हाम्रो संसदीय अभ्यासमा त्यो हुनुपर्ने भनेर हाम्रो संवैधानिक व्यवस्था त्यसलाई नै मिचेका छौँ। अब यसरी हामी यहीँभित्र कानुन मिच्दै बस्छौँ भने देशमा हामीले ल एन्ड अर्डर मेन्टेन गर्न सक्छौँ? प्रश्न गर्न चाहन्छु म, सक्छौँ जस्तो मलाई लाग्दैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले साँच्चै नै यो के अरे संसदको मर्यादालाई कायम राख्ने हो, थितिको शासन, विधिको शासन हामीले लागू गर्ने हो र देशमा समृद्धि र सुख शान्ति, शान्ति सुव्यवस्था कायम गर्ने हो भने हामीले पहिला संविधानको धारा उपधारा अध्ययन गर्नु जरुरी छ अनि त्यो अनुसारको आचरण हामीले गर्नु जरुरी छ। प्रधानमन्त्रीज्यू आफू आउँदा पनि हुने नआउँदा पनि हुने, खुसी पर्दाखेरि चाहिँ नि यसो म्यासेज लेखेर आउँछु है भनेर तपाईँहरूलाई खबर गर्ने, अनि यहाँ आएर चाहिँ होइन उहाँले जथाभावी बोलिदिएको कारणले आज हाम्रो सिमानामा के भइराखेको छ भन्ने बारेमा हामीले निगरानी राख्नु त छैन, उल्टो के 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 भनिदिएको कारणले हामीले हाम्रो भूमि नै गुमाउनु पर्ने दिन पो आउँछ कि भन्ने पिरले त्यो वक्तव्यलाई हामीले चाहिँ नि सच्याउनुपर्छ भन्ने हाम्रो माग रहिआएको छ। र प्रधानमन्त्रीज्यू यहाँ आएर उहाँले आफ्नो भनाइलाई सच्याउनुपर्छ भन्ने माग विपक्षी दलहरूको रहिआएको छ। यहाँहरू सबैजनालाई अनुरोध गरौँ, भूगोल बिनाको देश हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि भूगोलै छैन भने हामीले कहाँ बादलमाथि देशको कल्पना गर्छौँ त? त्यसले गर्दा सिमानामा भइराखेको अतिक्रमणहरू, महाकालीमा पनि पारी तपाईँको चाहिँ नि भारतीय क्षेत्रमा विभिन्न खालका तटबन्धन, विभिन्न खालका ब्रेकरहरू लगाएर महाकालीलाई चाहिँ नेपालतर्फ मोडिएका कुराहरू, यी कुराहरू पनि मैले चाहिँ नि होइन याद दिलाएको थिएँ जस्तो लाग्छ मलाई यो रोस्ट्रममा उभिएर। त्यतातिर हामीले चाहिँ ध्यान दिनु त छैन, हामी आफैले चाहिँ नि फेरि हामीले चाहिँ नि होइन भारतको भूमि मिचेको छौँ भन्ने हिसाबको अभिव्यक्ति दिने, अनि त्यसले गर्दाखेरि चाहिँ विवाद सिर्जना भएर, राष्ट्रिय विवाद सिर्जना भएर अन्तर्राष्ट्रिय ब्याजेत पनि भइराखेको छ। भर्खरै तपाईँको चाहिँ नि के अरे छिमेकी मुलुकतिरका केही व्यक्तिहरूले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई होइन विभिन्न खालका गाली गलौजहरू गरिराख्नु भएको छ। त्यसो हुँदाखेरि हाम्रो शिर निहुरेको छ या ठाडो छ, हामीले विचार गर्नुपर्छ। सभामुख महोदय, बोल्न पाउने अधिकारलाई यहाँले सुनिश्चित गर्नुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। म त एकदम धेरै विधिमा जाउँ भनेर सायदै होला यो संसदमा समयमा आउने मान्छे र धेरै जसो चाहिँ तपाईँको चाहिँ हाम्रो नियम उपनियमहरू अध्ययन गरिरहने मान्छे हुँ म। त्यसले गर्दाखेरि मलाई यो नियम त्यो नियम भनेर सिकाइरहनु भन्दा पनि हामीले कुन कुन नियम पालना गरेनौँ त भन्नेतर्फ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। संविधानको धारा 75(1) मा नेपाल सरकार संविधान तपाईँको चाहिँ के अरे को व्यवस्था अनुसार चाहिँ संसदप्रति जवाफदेही भएर काम गर्नुपर्छ भनेर भनिरहेको छ। हामीले पक्कै पनि त्यही संविधानमा टेकेर बोल्नुपर्ने हुन्छ होला, हिँड्नुपर्ने हुन्छ होला। यो सदन, यो सारा कुरा, यो हाम्रो देश नै पनि संविधान अन्तर्गतै चलिरहेको हुनुपर्छ होला। तर स्वयं नेपाल सरकार चाहिँ त्यो तपाईँको धारा 75(1) अनुसार नचलेको देख्दाखेरि हामीले कसरी रीतिथिति र विधिको सुशासन हामी कायम गर्न सक्छौँ त? एक मिनट पनि नलाग्ने बाटोमा हिँड्दै आउँदाखेरि पनि एक मिनट मात्रै लाग्ने बाटो छ, तर एक महिनादेखि एक हप्तादेखि कराइराख्नुपर्ने प्रधानमन्त्रीज्यू कता हो के हो भनिराख्नुपर्ने। प्रधानमन्त्रीज्यूलाई तपाईँले रुलिङ गरेर ल्याउनुपर्छ, तपाईँको रुलिङ उहाँले पनि मान्नुपर्छ, किनभने उहाँ पनि हामी मध्येकै एकजना तपाईँको चाहिँ यो पार्लियामेन्टको मेम्बर हो। त्यसो भएको कारणले गर्दाखेरि यो विधिबाट सञ्चालन गरौँ भन्ने हाम्रो अनुरोध हो। र मैले दिने जति पनि अभिव्यक्तिहरू हुन्छन्, मेरो मनको गीत गोजीको कुरा होइन यहाँनिर मैले सुनाउने गर्दिनँ। हाम्रो नियम, हाम्रो चाहिँ नि उपनियम, हाम्रा चाहिँ संविधानका धारा उपधाराहरू के के छन्, कस्ता छन् भन्ने कुराहरूबाट नै हामी नियमित बनाउँ होइन। प्रधानमन्त्री सफल हुँदाखेरि मात्रै यो तपाईँको चाहिँ नेपाल सरकार सफल हुने हो। नेपाल सरकार सफल हुँदा मात्रै हामी सबैजना सफल हुने हो, मेरो देश सफल हुने हो नि। त्यो चिन्ताले गर्दाखेरि, त्यो तपाईँको चाहिँ एउटा राष्ट्रिय स्वार्थ भनौँ न ले गर्दाखेरि प्रधानमन्त्रीलाई हामीले एकाउन्टेबल बनाउनै पर्छ। प्रधानमन्त्री यो तपाईँको चाहिँ के अरे संसदभन्दा ठुलो होइन, यो संविधानभन्दा ठुलो होइन, संविधानको धारा उपधाराभन्दा हामी कोही पनि ठुला छैनौँ भन्ने कुरालाई हामीले एका राख्नुपर्छ भन्ने मेरो अनुरोध छ। सीमा रक्षाका लागि यहाँनिर अहिलेको सरकारले को प्रधानमन्त्रीले जे बोल्नुभयो त्यो गम्भीर आपत्तिजनक, त्यो गल्ती हो, राष्ट्रिय गल्ती हो। तर योभन्दा पूर्ववर्ती सरकारहरूले पनि तपाईँको चाहिँ के अरे सीमाको बारेमा खासै चासो दिएको चाहिँ मैले देख्दिनँ।
यो देशमा एमाले पनि सरकार चलायो, कङ्ग्रेसले पनि चलायो, माओवादीले पनि चलायो, तर त्यो सिमानामा हामीले नेपाल आर्मीलाई, नेपाली सेनालाई किन लान सकेनौँ? कहिलेकाहीँ यसो निरीक्षणमा जाँदा के बिग्रिन्छ? हामीले सधैँभरि सेनालाई चाहिँ ब्यारेकमा राखिरहन्छौँ। सीमावर्ती क्षेत्रमा कति दुःख छ। आफू बसेको गाउँमा पिलर सरेर आउँछ, के गर्ने गर्ने, हामी त केही कुरा गऱ्यौँ भने लात्ता र बन्दुक देखाउँछ, के गर्ने गर्ने भन्नुहुन्छ। कहिलेकाहीँ सीमावर्ती क्षेत्रतिर, मधेसतिर घुम्छु म, त्यतातिरको पीडा त्यो छ। हामीले हाम्रो सुरक्षा निकायलाई ब्यारेकभित्र मात्रै राखिराख्ने होइन, हाम्रो काठमाडौँभित्र मात्रै, त्यो उपत्यकाभित्र मात्रै राखिरहने हो भने सीमा सुरक्षा कसरी हुन सक्छ? यो सीमा सुरक्षा, सीमा अतिक्रमणको कुरा रासपाको सरकार आएपछि मात्रै सुरु भएको होइन, त्योभन्दा पहिल्यैदेखि थियो। पचासौँ वर्ष, सयौँ वर्षदेखि सीमा अतिक्रमण भइराखेको छ। तर how long to wait, for so long we are doing so wrong भने जस्तो, सो लङ सो रङ। अब हामीले स्टार्ट गर्नुपर्छ। पहिलाकोले गरेन, अब यसपालि पनि नगरौँ होइन। एकजना माननीयज्यूले त मलाई भनी पनि राख्नु भएको थियो होला, तपाईँको पालोमा गर्नु न भन्नुभयो। खोइ त्यो भन्नु मिल्ने शब्द थियो थिएन। गरौँ, आज गरौँ, हिजो गरेनौँ ठिक छ, अस्ति गरेनौँ, त्योभन्दा पहिला पनि गरेनौँ, आज गरौँ न त, आज गरौँ। Let's start. It's late but it's not too late.
मान्य सदस्य आफ्नो भनाइ छोट्याउने कि?
त्यसले गर्दाखेरि त्यो सिमानाको विषय सबभन्दा गम्भीर विषय हुन्छ, किनभने भूगोल छ भने मात्रै हाम्रो देश रहने हो। यहाँ बजेटका कुराहरू यी महत्त्वपूर्ण छन्, तर सिमानाभन्दा महत्त्वपूर्ण बजेट हुँदैन। एउटा कालो पत्रे बनाउनु, एउटा पुल थाप्नु होइन, एउटा चाहिँ तपाईँको नहर बनाउनु भन्दा ठुलो कुरा हो सीमा रक्षा गर्ने कुरा। र यो सीमा रक्षा गर्ने कुरामा हामी सबैको राष्ट्रिय एकता होस्। यहाँ सत्ता पक्षका चाहिँ सांसदज्यूहरू हुनुहुन्छ, हामी प्रतिपक्षका छौँ, सबैजना एक बनाउन यसमा भन्ने कुरा हो। त्यसका लागि हिजो एउटा चाहिँ नि उपाय स्वरूप एउटा सङ्कल्प प्रस्ताव पेस गरौँ भन्ने हिसाबले पनि मैले चाहिँ एउटा होइन आइडिया पनि दिएँ, तर त्यसलाई पनि तपाईँको चाहिँ नि रद्दीको टोकरीमा फालियो या के भयो मलाई थाहा छैन। प्रधानमन्त्रीज्यूले दिनुभएको त्यो सीमासँग सम्बन्धित रेकर्डलाई अभिलेखबाट हटाउनुपर्छ भन्ने माग हो हाम्रो। र यहाँहरूले तपाईँको चाहिँ के अरे यो सदनलाई यसको गरिमा बचाइराख्ने हो भने सभामुखज्यूको सबभन्दा प्रमुख भूमिका हुन्छ। सरकारलाई मर्यादित तरिकाले जिम्मेवार भएर चलाउने हो भने प्रधानमन्त्रीज्यूको त्यसपछिको तपाईँको भूमिका रहन्छ, त्यसपछि मात्रै हामी आउँछौँ। यो चिज छ। र यहाँहरूलाई अब यो बोल्न पाउनका लागि हामीले चाहिँ के अरे होइन नाराबाजी गर्नु पर्यो है। आगामी दिनमा यस्तो नहोस् भन्दै हाम्रो कारणले, श्रम संस्कृति पार्टीको कारणले यो आजको सदनको कारबाहीमा पर्न गएको अलिकति असुविधा थोरै थियो होला, प्रति हामी चाहिँ नि के अरे क्षमा पनि माग्छौँ होइन। तर सभामुखको तर्फबाट त्यो खालको तपाईँको चाहिँ के अरे व्यवहार हामीलाई आगामी दिनमा नहोस्, यसको गरिमा यसरी बचाउनुपर्छ। किनभने हामी सबैजना यहाँ सार्वभौम छौँ, यहाँ कोही कसैलाई कसैले कसैलाई सिकाउनु पर्ने, कोही मान्छे कोहीसँग कमजोर होइन है। हामी सबैलाई सार्वभौम नेपाली जनताले मत दिएर पठाएको, सङ्ख्यामा हामी 6 जना छौँ होला, तर त्यति मात्रै छौँ त छैनौँ। त्यसले गर्दाखेरि यो कुरा हेक्का रहोस् भन्ने कुरा म चाहिँ नि भन्दै र यो तपाईँको चाहिँ नि के अरे संसदको गरिमा सधैँभरि बचाएर जानुमा चाहिँ नि प्रधानमन्त्रीज्यूको ठुलो भूमिका रहन्छ। उहाँ यहाँ आएर उहाँले आफ्नो चाहिँ के के भन्नुपर्ने, के के सच्याउनु पर्ने कुराहरू पनि सच्याउनु होला भन्ने कुरा राख्दै बिदा हुन्छु। नमस्ते।
सम्माननीय सभामुखज्यू, मान्य सदस्यज्यूहरू, नेपालको संविधान, अन्तर्राष्ट्रिय सम्बन्ध एवं परराष्ट्र नीति सञ्चालनका मार्गदर्शक सिद्धान्त एवं उद्देश्यहरूप्रति हामी प्रतिबद्ध छौँ। सरकारले सुशासन र आर्थिक समृद्धि हासिल गर्ने विषयलाई प्राथमिकतामा राखी काम गरिरहेको छ। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वतन्त्रता, स्वाधीनताको रक्षा र नेपाली नागरिकको सुरक्षा र हकहित संरक्षण लगायत समग्र राष्ट्रिय हितको प्रवर्धन गर्ने गरी मैले नेतृत्व गरेको परराष्ट्र मन्त्रालयबाट निरन्तर काम कारबाही भइरहेको छ। मन्त्रालयबाट सम्पादित कामका सम्बन्धमा विभिन्न समयमा यस सम्मानित संसद र सम्बन्धित समितिहरूमा जानकारी गराउँदै आएको र यो क्रम जारी रहने बेहोरा पनि म निवेदन गर्न चाहन्छु। यसै सिलसिलामा हालै मैले सम्पन्न गरेको भारतको भ्रमण र सम्माननीय प्रधानमन्त्रीज्यूले यस सम्मानित सदनलाई 2083 जेठ 17 गते गर्नुभएको सम्बोधन तथा नेपाल भारत सीमा लगायत विषयमा जानकारी गराउने अनुमति चाहन्छु। सम्मान्य सभामुखज्यू, भारतका विदेश मन्त्री महामहिम डाक्टर एस जयशङ्करको सौहार्दपूर्ण निमन्त्रणामा भारतको 3 दिने औपचारिक भ्रमण सम्पन्न गरी म 2083 जेठ 24 गते काठमाडौँ फर्केको छु। गत फागुनमा सम्पन्न निर्वाचनपछि गठित नयाँ सरकारको औपचारिक प्रतिनिधित्व गर्दै भएको पहिलो उच्चस्तरीय भ्रमणबाट नेपाल र भारत बीचको मैत्रीपूर्ण र बहुआयामिक द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको मैले विश्वास लिएको छु। सो भ्रमणका क्रममा 6 जुन 2026 मा नयाँ दिल्लीमा भारतका विदेश मन्त्री महामहिम डाक्टर एस जयशङ्करसँग औपचारिक भेट र प्रतिनिधि मण्डल स्तरीय वार्ता सम्पन्न भएको छ। दुवै देशका प्रतिनिधि मण्डलबीच नेपाल भारत द्विपक्षीय सम्बन्धका सम्पूर्ण पक्षहरूमा व्यापक र उपलब्धिमूलक छलफल भएको छ। द्विपक्षीय वार्तामा व्यापार तथा आर्थिक सहकार्य, कनेक्टिभिटी, ऊर्जा साझेदारी, जलस्रोत व्यवस्थापन, साझा सुरक्षा, सीमा व्यवस्थापन, खेलकुद र जनस्तरीय सम्बन्ध अभिवृद्धि जस्ता विषयहरूमा ठोस छलफल भएको छ। दुवै पक्षले द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। साथै विभिन्न क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मुद्दाहरूमा समेत विचार आदान प्रदान गरिएको छ। नेपाल भारत बीच द्विपक्षीय सहकार्यमा सञ्चालित परियोजनाहरूको प्रगति समीक्षा गर्नुका साथै तिनलाई थप प्रभावकारी बनाउने उपायहरूबारे पनि महत्त्वपूर्ण छलफल भएको छ। बैठकका क्रममा हामीले 3वटा संयुक्त घोषणाहरू गरेका छौँ। क, एनसिएचएल र एनपिसिआई बीच जुन 2023 मा हस्ताक्षर गरिएको समझदारी पत्र अन्तर्गत अन्तर्देशीय भुक्तानी P2P लेनदेनको सञ्चालन सुरु भएको छ। ख, नेपालमा भूकम्पपछि भारतको विकास सहयोगमा पुनर्निर्माण सम्पन्न भएका 72 स्वास्थ्य क्षेत्रसँग सम्बन्धित परियोजना र 12 सांस्कृतिक क्षेत्रसँग सम्बन्धित परियोजनाहरूको हस्तान्तरण भएको छ। ग, भोइस फर्स्ट भाषा अनुवाद प्लेटफर्मको राष्ट्रिय डिजिटल पूर्वाधारको सहनिर्माणको लागि काठमाडौँ विश्वविद्यालय School of Engineering, Digital Public Infrastructure and Artificial Intelligence Centre र डिजिटल इन्डिया भाषिनी डिभिजनबीच समझदारी पत्र। उक्त भ्रमणका क्रममा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार श्री अजित डोभालसँग समेत भेटघाट र छलफल भयो। उक्त बैठकमा नेपाल र भारतका साझा सुरक्षा चासो, सीमा व्यवस्थापन तथा दुई देशबीचको रणनीतिक साझेदारीका विभिन्न पक्षहरूमा विचार आदान प्रदान गरियो। भ्रमणकै क्रममा इन्डिया फाउन्डेसनद्वारा नयाँ दिल्लीमा आयोजित एक विशेष कार्यक्रममा प्रबुद्ध व्यक्तिहरूको समूहलाई मैले सम्बोधन गर्ने अवसर पाएँ। उक्त कार्यक्रममा मैले नेपालको परराष्ट्र नीतिका प्राथमिकताहरूका बारेमा प्रकाश पार्दै सहभागीहरूसँग ऊर्जा, व्यापार, सीमा लगायत साझा चासोका विषयहरूमा केन्द्रित रही अन्तर्क्रिया समेत गरेँ। त्यसै गरी नेपाली राजदूतावास नयाँ दिल्लीको भ्रमण गरी दूतावासका पछिल्लो काम कारबाहीहरूको बारे दूतावास परिवारसँग प्रत्यक्ष अन्तर्क्रिया गर्दै भारतमा नेपाल र नेपालीको हितको रक्षाका लागि प्रतिबद्ध भएर लाग्न निर्देशन दिएको छु। साथै दूतावासमा आयोजित मिडिया अन्तर्क्रिया कार्यक्रममा भारतमा रहेका सञ्चार माध्यमहरूसँग छलफल गरी हाम्रा प्राथमिकताका बारे पनि जानकारी गराएको छु। यस भ्रमणका क्रममा भएका छलफल र उच्चस्तरीय भेटघाटहरूले नेपाल र भारतबीचको कूटनीतिक र आर्थिक सहकार्यलाई नयाँ उचाइमा पुर्याउनुका साथै आगामी दिनमा आपसी हित का क्षेत्रहरूमा परिणाममुखी सहकार्य अघि बढाउन बलियो आधार तयार भएको मैले महसुस गरेको छु। नेपालको सन्तुलित, स्वतन्त्र र बहुआयामिक परराष्ट्र नीतिलाई थप सशक्त ढङ्गले अभिव्यक्त गर्ने अवसर यस भ्रमणले प्रदान गरेको छ। व्यापार तथा लगानी विस्तार गर्ने, ऊर्जा सहकार्य सुदृढ गर्ने, पर्यटन प्रवर्धन गर्ने तथा कनेक्टिभिटी र जनस्तरको सम्बन्ध अझ सशक्त बनाउने विषयहरूमा ठोस आधार तयार पारेको छ। क्षेत्रीय स्थायित्व, आपूर्ति श्रृङ्खला सुरक्षा तथा ऊर्जा साझेदारी जस्ता समसामयिक अन्तर्राष्ट्रिय मुद्दाहरूमा समेत धारणा आदान प्रदान गरिएको छ। दुई देशबीचको समन्वय, सहकार्य र साझेदारीलाई अझ बलियो बनाउने कार्यका लागि दर्जनौं द्विपक्षीय संयन्त्रहरू रहेका छन्। यसमध्ये केही संयन्त्रहरू लामो समयदेखि क्रियाशील नरहेको पनि देखिन्छ। यस्ता संयन्त्रहरूको नियमित बैठकले नेपाल भारतबीच रहेका सम्भावना र सहकार्यका विषयमा छलफल गरी दुई देश बीचको सम्बन्धलाई थप सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। नेपाल र भारतबीच विभिन्न क्षेत्रमा काम गर्ने गरी स्थापना गरिएका ती द्विपक्षीय संयन्त्रहरूको बैठक हाल सुचारू भएका छन्। म यहाँ त्यस्ता केही महत्त्वपूर्ण संयन्त्रहरूका आगामी बैठकहरूका बारे जानकारी गराउन चाहन्छु। Joint Working Group on Border म्यानेजमेन्टको आगामी बैठक अगस्त 2026मा आयोजना हुँदैछ। हाल जोइन्ट फिल्ड सर्वे टिम JFST विगत 2 महिनादेखि विभिन्न स्थानमा काम गरिरहेको छ। यस संयन्त्रलाई दिएको जिम्मेवारी बमोजिम सीमा स्तम्भहरूको मर्मत, हराएका स्तम्भहरूको पुनर्स्थापना र पुनर्निर्माण गर्ने कार्यहरू अगाडि बढेका छन्। हाल 4वटा छुट्टा छुट्टै टोली गठन भई नेपाल भारत सीमाका विभिन्न क्षेत्रमा काम भइरहेको छ। यी संयुक्त टोलीहरूले नो म्यान्स ल्यान्डको अतिक्रमण र क्रस बोर्डर ओकुपेसनको लगत तयार पार्ने काम गरिरहेका छन्। सर्वे अफिसियल्स कमिटीको आगामी बैठक अगस्त 2026मा आयोजना हुँदैछ। यसमा नापी विभागका उपमहानिर्देशकको नेतृत्वमा उक्त विभागको प्राविधिक टोली लगायत परराष्ट्र, गृह र सशस्त्र प्रहरी बलका प्रतिनिधिहरूको पनि सहभागिता रहनेछ। भारतीय पक्षतर्फ पनि सोही बमोजिमको प्रतिनिधित्व हुने गरेको छ। त्यसैगरी हालै सम्पन्न केही महत्त्वपूर्ण बैठकहरूमा 30 अप्रिल र 1 मे 2026मा Joint Commission on Koshi and Gandak प्रोजेक्टको बैठक काठमाडौँमा सम्पन्न भएको छ। 4 वर्षको अन्तरालमा आयोजित यस महत्त्वपूर्ण बैठकमा उक्त परियोजना क्षेत्रमा देखा परेका समस्या अध्ययन गरी तिनको समाधान गर्ने विषयमा छलफल भई कार्य अगाडि बढेको छ। 2 मे 2026मा Nepal India Joint Team on Flood Forecasting Activities on Rivers Common to Nepal and इन्डियाको बैठक काठमाडौँमा सम्पन्न भएको छ। मनसुनको समयमा हुने विपद एवं धनजनको क्षति न्यूनीकरण गर्नको लागि अर्ली वार्निङ सिस्टमलाई थप चुस्त बनाउने दिशामा लिन सकिने कदमहरूका सम्बन्धमा छलफल भई सहकार्य अगाडि बढेको छ। 7 देखि 8 मे 2026मा Joint Technical Team on Cooperation on Power सेक्टरको बैठक नयाँ दिल्लीमा सम्पन्न भएको छ। उक्त बैठकमा नेपाल भारत बीच विद्युत व्यापारका निमित्त आवश्यक अन्तर्देशीय प्रसारण लाइन, ट्रान्समिसन लाइन्सहरूको विस्तार गर्ने विषयमा विस्तृत छलफल भएको छ। यससँगै अन्य क्षेत्रमा रहेका हाम्रो द्विपक्षीय संयन्त्रहरूको बैठक पनि आयोजना हुँदैछन्। यसबाट नेपाल भारत बीचको बहुआयामिक सम्बन्ध अझ घनीभूत र प्रगाढ बन्दै जाने अपेक्षा छ। सम्माननीय सभामुखज्यू, अब म सम्माननीय प्रधानमन्त्रीज्यूको सम्बोधन र नेपाल भारत सीमाको विषयमा केही उल्लेख गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले 2083 जेठ 17 गते सङ्घीय संसदको प्रतिनिधि सभामा प्रश्नोत्तरका क्रममा नेपालको सीमाका विषय उल्लेख गर्दै द्विपक्षीय वार्ताद्वारा समस्या समाधानमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको थियो। सम्मानीयज्यूबाट प्रस्तुत धारणाका सम्बन्धमा परराष्ट्र मन्त्रालयले सोही दिन विस्तृत जानकारी पनि उपलब्ध गराइसकेको छ। नेपाली भूमि लिपुलेक क्षेत्र हुँदै भारतले मानसरोवर तीर्थयात्रा मार्ग सञ्चालनमा ल्याएको विषयमा समेत नेपाल सरकारको आधिकारिक धारणा परराष्ट्र मन्त्रालयले 2083 वैशाख 20मा स्पष्ट पारिसकेको छ।
यस विषयमा नेपालले पठाएको कूटनीतिक नोटको जवाफ भारत सरकारबाट पनि कूटनीतिक नोट मार्फत नै प्राप्त भएको छ। दुवै देशले सीमा सम्बन्धी विवादहरूलाई कूटनीतिक माध्यम र आपसी छलफलबाट समाधान गर्न प्रतिबद्धता व्यक्त गरेका छन्। यहाँहरूलाई थाहै छ, नेपाल र भारतबीच सदियौं पुरानो र खुला सिमाना रहेको छ। हालको नेपाल भारत अन्तर्राष्ट्रिय सीमा सन् 1816 को सुगौली सन्धिद्वारा स्थापित र निर्देशित छ। नेपाल भारत सिमाना अन्तर्गत सुस्ता र लिम्पियाधुरा, लिपुलेक तथा कालेपानी क्षेत्रमा नक्साङ्कन हुन बाँकी रहेको छ। ती स्थानबाहेक अन्य केही स्थानहरूमा क्रस बोर्डर अकुपेसन तथा 10 गजा अतिक्रमणको समस्याहरू विद्यमान छन्। सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा उल्लेख गर्नुभएको विषय मूलत 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर ओकुपेसनसँग सम्बन्धित छन्। नेपाल भारत सीमा निर्धारण गर्दा नदी सिमाना क्षेत्रमा फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अवलम्बन गरिएकोले क्रस बोर्डर अकुपेसन भई एक देशका नागरिकले अर्को देशको भूभागभित्र पर्ने जग्गामा खेतीपाती गर्ने तथा बसोबास गर्ने अवस्था रहेको छ। नेपाल र भारतबीच रहेको लामो सिमानालाई व्यवस्थित र वैज्ञानिक ढङ्गले नक्साङ्कन भएका क्षेत्रमा सीमा स्तम्भ निर्माण, मर्मत, 10 गजा क्षेत्रको अतिक्रमण तथा क्रस बोर्डर अकुपेसनको लगत सङ्कलन गर्न दुई देशका सीमा सम्बन्धी संयन्त्र र प्राविधिक टोलीहरू क्रियाशील छन्। लामो समयदेखि अवरुद्ध रहेको प्राविधिक समितिको काम हाल सीमा क्षेत्रमा क्रियाशील छ र संयुक्त रूपमा लगत सङ्कलन गर्ने काम भइरहेको छ। नेपाल भारत सीमाका के कति स्थानमा नो म्यान ल्यान्ड्स इन्क्रोचमेन्ट र क्रस बोर्डर अकुपेसन रहेको छ भन्ने विषयमा सीमा सम्बन्धी Nepal India boundary working group र अन्य संयन्त्रहरूले म्यापिङको कार्य गरिरहेका छन्। यस विषयमा विस्तृत विवरण पछि प्राप्त हुनेछ। प्राविधिक समितिको अध्ययनले कतिपय स्थानहरूमा हाल नेपालको उपयोग र उपभोगमा रहेको जग्गा भारततर्फ पर्न सक्ने र हाल भारतको उपभोग र उपयोगमा रहेको जग्गा नेपालतर्फ पर्न सक्ने देखाएको छ। आफआफ्नो उपभोगमा रहेको जग्गाको दाबी दुवै पक्षले गर्ने गरेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा राख्नुभएको भनाइको सन्दर्भ यही प्राविधिक यथार्थ र क्रस बोर्डर अकुपेसनसँग जोडिएको छ। यसमा मूल प्रश्न भनेको सीमा सम्बन्धी विषयको कसरी निरूपण गर्ने भन्ने नै हो। तसर्थ नेपाल र भारत बीचको घनिष्ठ सम्बन्धको मर्म र भावना अनुरूप ऐतिहासिक सन्धि सम्झौता तथा नक्साका आधारमा कूटनीतिक वार्ताको माध्यमबाट यस विषयको समाधान गर्न हामी प्रतिबद्ध छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले 2083 जेठ 17 गते सङ्घीय संसदमा नेपालको सीमा सम्बन्धी विषयमा जवाफ दिने क्रममा नेपालको सीमाङ्कन सन् 1816 को सुगौली सन्धिसँग प्रत्यक्ष रूपमा सम्बन्धित भएकोले मित्र राष्ट्र संयुक्त अधिराज्यको नाम उल्लेख गर्नुभएको हो। यसमा तेस्रो पक्षको मध्यस्थता हामीले खोजेका होइनौँ, खालि तत्कालीन अवस्थाको थप सन्दर्भ सामग्री रेफरेन्स मटेरियल्सहरू केही भए ती स्वाभाविक रूपमा समस्या समाधानमा सहयोगी हुन सक्ने हुनाले आवश्यक परेमा त्यसको उपयोग गर्ने विषयलाई सम्माननीयज्यूले इङ्गित गर्नुभएको हो। म यस सम्मानित सदनमा केही स्पष्ट पार्न चाहन्छु भने नेपाल भारत सीमा द्विपक्षीय विषय हो र नेपाल तथा भारत बीच रहेको घनिष्ठ सम्बन्धको मर्म र भावना अनुरूप ऐतिहासिक सन्धि सम्झौता तथा नक्साका आधारमा यस समस्याको समाधान कूटनीतिक संवाद र वार्ता मार्फत गर्न नेपाल प्रतिबद्ध छ। अन्त्यमा सरकार गठन भए पश्चात हामीले राष्ट्रिय हित केन्द्रित परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धलाई प्राथमिकतामा राखेर काम गरिरहेका छौँ। उच्चस्तरीय भ्रमणहरूका माध्यमबाट द्विपक्षीय सम्बन्धहरू प्रगाढ बनाउँदै जाने र मित्र राष्ट्रहरूसँग हाम्रा द्विपक्षीय संयन्त्रहरूलाई क्रियाशील बनाउँदै राष्ट्रिय हित र आर्थिक कूटनीतिलाई प्रवर्धन गर्ने दिशामा सरकार गठन भएको यो छोटो समयमा महत्त्वपूर्ण कदमहरू लिएको छ। हालै सम्पन्न भारत भ्रमण र निकट भविष्यमा हुने अन्य मित्र राष्ट्रका भ्रमण र द्विपक्षीय संवाद यसका उदाहरणहरू हुन्।
विभिन्न मुलुकसँग हाम्रो द्विपक्षीय संयन्त्र पनि सक्रिय हुन थालेका छन्। राष्ट्रिय हितलाई केन्द्रमा राखी यी सबै विषयहरूलाई हामीले निरन्तरता दिने र प्राप्त उपलब्धि लगायतका विषयमा यस सम्मानित सदनलाई जानकारी गराउने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म भर्खरै प्रमुख प्रतिपक्ष दलका माननीय दल नेता भीष्मराज आङदामले व्यक्त गर्नुभएका विचारहरूलाई दृढ समर्थन गर्दै म आफ्ना कुराहरू ती विषयहरूलाई नदोहोऱ्याउँदै आफ्ना विषयहरू यहाँ राख्न अनुमति चाहन्छु। आज देश गम्भीर राष्ट्रिय सङ्कटको भुवरीमा फसेको छ। यो सबै तपाईँ हामीले चाहिँ अनुभव गरेका कुराहरू हुन् र यो सङ्कटको निकासको निम्ति हप्ता दिनभन्दा बढी यो सदन अवरुद्ध भएको छ र सदनमा सङ्घर्ष चलिरहेको छ। यो सङ्कट कसरी पैदा भयो, यसको स्रोत के हो? हामीले यो सङ्कटको ठोस विश्लेषण नगरिकन यसको निकास पत्ता लगाउन हामी सक्दैनौँ। यो सङ्कटको समाधान के हो, यो सङ्कटको समाधान कसले गर्न सक्छ, यो विषयको ठोस विश्लेषण नगरिकन हामीले यो सङ्कटबाट मुक्ति पाउन सक्दैनौँ। त्यसैले म अलिकता यो सङ्कटको पृष्ठभूमि र यसका स्रोतहरूको विषयमा हाम्रो दलको विश्लेषण यहाँ राख्न चाहन्छु। यो सङ्कट दुईटा परिघटनाहरूबाट चाहिँ उत्पन्न भएको हाम्रो ठहर छ। पहिलो परिघटना जेठ 17 गते सम्माननीय प्रधानमन्त्रीजीले यसै रोस्टममा आएर नेपालले भारतको धेरै जग्गाहरू मिचेको छ भन्नेबाट यो सङ्कट उत्पन्न भएको छ। यो घोषणा, यो अभिव्यक्तिबाट यो सङ्कट उत्पन्न भएको र यो अभिव्यक्ति, यो घोषणा प्रधानमन्त्रीज्यूले रासपाका सभापति भारत भ्रमणमा जानुभन्दा ठिक एक महिना एक दिन अगाडि आकस्मिक रूपमा यस रोस्टममा आएर त्यो अभिव्यक्ति, त्यो सन्देश उहाँले दिनुभएको। हामीले विषयलाई ठोस रूपमा विश्लेषण गर्दाखेरि घटनाक्रमबाट हामी त्यो पाउँछौँ। त्यो बिन्दुबाट अर्को यसको स्रोत, यसको अर्को बिन्दु यो सङ्कटको रासपाका सभापति माननीय रवि लामिछानेज्यू दिल्लीमा गएर जुन विशेष भेटघाटहरू भयो र उहाँले त्यहाँ व्यक्त गरेका विचारहरू, हामी विगतका बोझ लिएर अगाडि बढ्न चाहँदैनौँ। यो अभिव्यक्तिले यो सङ्कट पैदा गरेको हाम्रो विश्लेषणमा चाहिँ तपाईँले यो पोइन्टलाई जोडेर हेर्नुहोस्, यी बिन्दुहरूलाई हामीले जोडेर हेर्नु हो भने त्यहाँबाट यो सङ्कट पैदा भएको छ। र त्यो बिन्दुबाट पछाडि फर्केर हेर्दाखेरि मलाई सम्झना आउँछ, भाद्र 23-24 गते पश्चात नेपालको सरकार र सदन दुवै विघटन हुँदा र अन्तरिम सरकार गठन गर्ने प्रक्रियामा तात्कालीन काठमाडौँ महानगरका मेयरले एकजना जनप्रतिनिधिलाई दिएको सुझाव, यदि मन्त्री बन्नु छ, प्रधानमन्त्री बन्नु छ भने अमुक दूतावासको अनुमति लिनुपर्छ।
यो हामीले इतिहासतिर फर्केर हेर्दाखेरि यो बिन्दुमा चाहिँ जोड्दाखेरि चाहिँ यी घटनाहरूको, विगतका घटनाहरू पनि फेरि पुनर्स्मरण भएर आउँछ। हामी पछाडि फर्केर हेर्दाखेरि हामी के पाउँछौँ भने राजसभाका तात्कालीन महासचिव मुकुल ढकालको एउटा सनसनीखेज खुलासा जो उहाँले टिभीको अन्तर्वार्तामा उहाँले व्यक्त गर्नुभएको थियो, कुनै शीर्ष नेताले प्रधानमन्त्री हुनको निम्ति म जे पनि गर्न तयार छु, जे पनि सम्झौता गर्न तयार छु, यो कुरा भारतको प्रधानमन्त्रीसम्म पुर्याइदिनु पर्यो, त्यो जिम्मेवारी मलाई दिएका थिए भन्ने मुकुल ढकालको त्यो खुलासा त अहिले पनि चाहिँ इतिहासका पानाहरूमा चाहिँ पल्टाएर हामीले हेर्ने हो भने हामी त्यो भेटाउन सक्छौँ। त्यो बिन्दुलाई अहिलेको यो बिन्दुसित जोड्ने हो भने चाहिँ हामी यो सङ्कटको स्रोतहरू चाहिँ बुझ्न सक्छौँ। त्यस कारणले यो सङ्कटको समाधान कसको हातमा छ त भनेर त्यसलाई एउटा निष्कर्षमा पुगेर हामीले बुझ्दाखेरि यो सङ्कटको समाधान सङ्कट मोचक दुईजना पात्रहरूको हातमा छ। यो सङ्कटको समाधान दुईजनाको हातमा छ। ती दुईजना पात्र भनेको माननीय प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीको हातमा छ यो सङ्कटको समाधान। उहाँले यो रोस्ट्रममा आएर मैले जे बोलेँ, नेपालले भारतका धेरै जग्गाहरू मिचेको छ भन्ने कुरा जो मैले भने, यो इतिहासको तथ्यसित मेल खाँदैन चाहिँ। यो मेरो ठुलो ऐतिहासिक भुल थियो भनेर स्वीकार गर्ने हो भने यो सङ्कट हल हुन्छ। राजसभाका सभापतिले यदि आफ्नो पार्टीको प्रधानमन्त्रीलाई त्यो निर्देशन दिने हो कि तपाईँले जे रोस्टममा व्यक्त गर्नुभयो त्यो एउटा राष्ट्र विरोधी, त्यो तथ्यसङ्गत थिएन चाहिँ, त्यो वक्तव्य तपाईँले फिर्ता लिनुपर्छ भनेर राजसभाको सभापतिको हैसियतले आफ्नो पार्टीको चाहिँ सदस्यलाई त्यो निर्देशन दिनुभयो भने पनि यो सङ्कट हल हुन सक्छ। तेस्रो पनि अर्को एउटा समाधान छ हाम्रो विचारमा। तेस्रो समाधान भनेको सम्माननीय सभामुखको हातमा छ। सभामुखले प्रधानमन्त्रीलाई बोलेका वक्तव्यहरूलाई, ती तथ्यहीन वक्तव्यलाई उहाँले यो संसदको अभिलेखबाट त्यसलाई हटाउने रुलिङ गर्नुभयो भने पनि यो सङ्कटको चाहिँ समाधान हुन सक्छ भन्ने हामीलाई लागेको छ। त्यस कारण हामीले हप्ता दिनदेखि हामीले भनिरहेका छौँ कि सभा प्रधानमन्त्री यो रोस्टममा आएर उहाँले स्पष्टीकरण दिनुपर्छ, उहाँले आफ्ना गल्तीहरूलाई स्वीकार गर्नुपर्छ, त्यहाँ समाधान छ भन्ने हामीले भनिरहेका छौँ। हामीले यो पनि भनिरहेका छौँ कि प्रधानमन्त्रीको ती अभिव्यक्तिहरूलाई, त्यो राष्ट्रविरोधी, त्यो तथ्यहीन चाहिँ वक्तव्यलाई संसदको अभिलेखबाट हटाउनुपर्छ भन्ने हामीले लगातार भनेर हामीले यो दुईटा माग राखेका छौँ र त्यो नहटाउँदासम्म चाहिँ यो संसदको चाहिँ कारवाहीहरू अगाडि बढ्न सक्दैन। किनभने देश पहिला हो, देशको राष्ट्रियता, त्यसको स्वाभिमान, त्यसको स्वाधीनता प्रमुख कुरा हो, अरू विषय गौण हो, अरू विषय सहायक हो। हामी यो मुख्य विषयलाई समाधान नगरिकन हामी सहायक विषयहरूमा चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ, प्रवेश गर्न सक्दैनौँ भनेर हामीले लगातार रूपमा यो कुराहरू भनिरहेका छौँ। सम्मान्य सभामुख, इतिहासका हामीले तथ्यहरूलाई हेर्ने हो भने प्रधानमन्त्रीको जो वक्तव्य, जो घोषणा आएछ, हामीले ती घोषणाहरूलाई, ती वक्तव्यहरूलाई नेपालले भारतको धेरै जग्गा मिचेको छ भन्ने अभिव्यक्तिलाई हामीले चाहिँ इतिहासका पानाहरू पल्टाएर हेर्ने हो भने चाहिँ हामीले चाहिँ त्यो भेट्टाउँदैनौँ। बरु उल्टो त्यसको ब्रिटिस भारतले सुगौली सन्धि मार्फत नेपालको विशाल भूभाग ब्रिटिस भारतले मिचेको थियो। पछि सन् 1857मा भारतमा सैनिक विद्रोह भएको थियो। त्यसलाई दबाउनको निम्ति जङ्गबहादुरले ब्रिटिसहरूलाई मद्दत गरेको हुनाले चाहिँ केही जमिनहरू, केही जग्गाहरू चाहिँ पश्चिमका केही जिल्लाहरू ब्रिटिसहरूले चाहिँ नेपाललाई फिर्ता दिएका थिए। त्यसलाई जसलाई हामी नयाँ गाउँ भन्छौँ। त्यसपछि यता अगाडि आएर हामीले हेर्दाखेरि ब्रिटिसहरूले भारत छोडेर गइसकेपछि 1950को सन्धि भएको छ नेपाल भारतको बिचमा। त्यो सन्धिले, त्यो असमान सन्धिले त्यो सुगौली सन्धिलाई निरन्तरता दिएको छ। त्यो नेपालको भूभाग मिचेको चाहिँ त्यो सन्धिलाई चाहिँ त्यसले निरन्तरता दिएको छ। त्यसपछि यता हामीलाई आएर हेर्दाखेरि 1962मा चीन भारतको युद्धमा चुच्चे नक्सा, लिपुलेख, कालापानी, लिम्पियाधुरा भारतले बलपूर्वक मिचेको हामी इतिहासका पानाहरूमा भेट्टाउँछौँ। त्यसपछि यता तपाईँ आएर हेर्नुभयो भने ती क्षतिग्रस्त ती जङ्गे पिलरहरूलाई पुनर्निर्माण गर्ने, पुनर्स्थापना गर्ने चाहिँ न्युमा चाहिँ ती जङ्गे पिलरहरूलाई नेपालको भित्री भूभागसम्म ल्याएर चाहिँ भारतले नेपालको धेरै भूभागहरू अतिक्रमण गरेको छ। यो त एकदम तथ्य कुराहरू हुन्। सबै सीमाविदहरूले चाहिँ यी कुराहरू भनिरहेका छन् र हामीले यो पनि देखेका छौँ तथ्यहरूमा कि नदीले आफ्नो जल प्रवाह परिवर्तन गर्दाखेरि कैयन चाहिँ भूभागहरू नेपालका चाहिँ भारत पक्षबाट अतिक्रमण भएको छ। यो पनि तथ्य हो चाहिँ। त्यस कारणले सम्पूर्ण तथ्यहरूले के देखाउँछ त भन्दाखेरि नेपालले होइन, भारतले नेपालको भूभागहरू अतिक्रमण गरेको छ भन्ने यो तथ्य हो, यो सत्य हो चाहिँ। त्यस कारण यो सत्य, यो तथ्यको विरुद्ध प्रधानमन्त्रीले नेपालले भारतको धेरै भूभागहरू, जग्गाहरू चाहिँ मिचेको छ भन्ने कुराहरू चाहिँ यो के हो? राजनैतिक अर्थमा यो के हो? यो सन्देश के हो? यो राष्ट्रिय आत्मसमर्पण हो कि यो राष्ट्रवाद हो, यो राष्ट्र स्वाभिमान हो? यो प्रश्न चाहिँ अहिले एउटा सङ्कटको रूपमा यहाँ उपस्थित भएको छ। त्यसकारणले यो सङ्कट समाधानको निम्ति प्रधानमन्त्रीज्यूले यो रोस्टममा आएर चाहिँ विषयलाई स्पष्ट गर्नुपर्छ। त्यसपछि पनि हामीले देखिरहेका छौँ निरन्तर रूपमा देशभक्त नेपालीहरूले भारतको अतिक्रमणको विरुद्ध सदैव आवाज उठाउँदै आएका छन्। अहिलेसम्म पनि हामीले विभिन्न रूपमा, कूटनीतिक रूपमा होस् वा राजनीतिक रूपमा होस्, निरन्तर नेपाली जनताले हाम्रो भूमिको अतिक्रमणको विरुद्ध आवाज उठाइरहेका छौँ। तर यो बिन्दुसम्म आइपुग्दाखेरि हाम्रो प्रधानमन्त्रीजीको अभिव्यक्तिबाट त भारतले होइन नेपालले अतिक्रमण गरेको छ भन्ने कुरा यहाँ स्थापित गर्न खोजिएको छ। र यसको निम्ति सेनाकाहरूले पनि यो वक्तव्यको पैरवी गरिरहेका छन्। हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। र सत्तापक्षका सांसदजीहरूले पनि यो वक्तव्यलाई चाहिँ स्थापित गर्न यसको समर्थनमा तथ्यहरू खोज्दै हिँडिराख्नु भएको छ मेचीदेखि महाकालीसम्म चाहिँ। यो कुराले के देखाउँछ भन्दाखेरि यो सबै एउटा राष्ट्रिय सङ्कट हो। त्यसकारण यो सङ्कटको समाधान गर्न जरुरी छ। त्यसकारण यो प्रतिपक्ष र यो सत्ता पक्षको प्रश्न होइन, यो एउटा राष्ट्रिय समस्या हो, यो राष्ट्रिय सङ्कट हो, यो हामी सबैको चाहिँ दायित्व हो यो सङ्कटलाई समाधान गर्ने चाहिँ। सम्मान्य सभामुख महोदय, म धेरै कुराहरू नलम्ब्याइकन म के भन्न चाहन्छु भन्दा भर्खरै विदेश मन्त्रीले ज्यूले यहाँ प्रधानमन्त्रीको पक्षबाट उहाँको वक्तव्यलाई, उहाँको त्यो घोषणालाई चाहिँ यहाँ रक्षा गर्ने, त्यो सही थियो त्यो भनाइ भन्ने कुराहरू चाहिँ यहाँ भनेर जानुभयो। त्यो स्पष्टीकरणसित हामी सहमत छैनौँ चाहिँ। त्यो स्पष्टीकरण चाहिँ परराष्ट्र मन्त्रीले दिने होइन चाहिँ, किनभने त्यो वक्तव्य परराष्ट्र मन्त्रीले दिएको होइन चाहिँ। त्यो स्पष्टीकरण प्रधानमन्त्रीले नै दिनुपर्छ। उहाँ यो संसदको उपहास गरेर, उपेक्षा गरेर उहाँ किन यो संसदमा, यो रोस्टरमा फेरि आउन चाहनुहुन्न चाहिँ? किन उहाँले निरन्तर रूपमा यो रोस्टमको, यो सभाको उहाँले उपेक्षा गरिरहनु भएको छ? यो यसको चाहिँ के अर्थ हो? कि यो स्वेच्छाचारिता हो कि यो अधिनायकवाद हो कि यो के हो? यो प्रधानमन्त्रीको ले यो देशलाई कुन दिशातिर लैजान खोजिराख्नु भएको छ?
मान्य सदस्य भनाइ छोट्याउँ।
त्यसका यो प्रश्न पनि उठेको छ र यो प्रश्नको जवाब रासपाकै एकजना सांसद जो भू राजनीतिका अन्तर्राष्ट्रिय सम्बन्धका ज्ञाता पनि हुन्, अध्येता पनि हुन्, उहाँको भनाइअनुसार, उहाँको खुलासा अनुसार हालै उहाँले एउटा टिभी अन्तर्वार्तामा दिएको चाहिँ अन्तर्वार्ताले के भन्छ भन्दा नेपाल कतै पाकिस्तानी मोडलतिर त उन्मुख छैन, नेपालको शासन व्यवस्था, नेपालका शासकहरूको चाहिँ कार्यशैली कतै त्यो दिशातिर उन्मुख त छैन भन्ने गम्भीर आशंका स्वयं रासपाका सांसदले पनि उठाउनु भएको छ। सम्माननीय सभामुख महोदय, त्यसैले अन्तिममा म के भन्न चाहन्छु, यो सङ्कटको समाधान प्रधानमन्त्री यस रोस्टममा आएर जबसम्म चाहिँ उहाँले आफ्नो गल्तीहरूलाई चाहिँ सच्याउनुहुन्न तबसम्म चाहिँ यो सङ्कटको समाधान हुन सक्दैन। जबसम्म सभामुखले त्यो अभिव्यक्तिहरूलाई चाहिँ रुलिङ गर्नुहुन्न तबसम्म यो सङ्कटको समाधान सम्भव छैन। जबसम्म रासपाका सभापतिले आफ्नो सदस्यलाई रुलिङ गर्नुहुन्न कि गल्ती स्वीकार गर, तबसम्म यो सङ्कटको समाधान सम्भव छैन। र यो सङ्कट समाधान नहुँदासम्म चाहिँ हाम्रो सङ्घर्ष राष्ट्रियताको पक्षमा, राष्ट्रिय स्वाभिमानको निम्ति, देशको चाहिँ गरिमाको निम्ति हाम्रो सङ्घर्ष जारी रहनेछ। हामी भिन्न तरिकाले हामीले यो सङ्घर्षलाई जारी राख्नेछौँ। त्यस कारणले म सम्पूर्ण माननीयजीहरूलाई, हाम्रो पार्टीको पनि अन्य दलका माननीयजीहरूलाई म अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, जबसम्म यी गल्तीहरूलाई चाहिँ सच्याइन तबसम्म हामीले यो सङ्घर्षलाई जारी राख्नुपर्छ।
अत्यन्त गरुङ्गो मन र भावनाले म यो रोस्टममा उभिएको छु। आज हामी राष्ट्रियताको सम्बन्धमा, राष्ट्रिय स्वाभिमानको सन्दर्भमा, हाम्रो भू अखण्डताको सम्बन्धमा, हाम्रो सिमानाको सम्बन्धमा यहाँ छलफल गर्न बाध्य भएका छौँ। यो छलफल गर्दाखेरि विभाजित भएर छलफल गरिरहेको छौँ। कि यो विभाजित भएर छलफल गर्ने विषय हो? छातीमा नेपालको नक्साको लोगो लगाएर संसदभित्र उपस्थित भएका हामीहरू, मलाई राष्ट्रियताको सम्बन्धमा, सार्वभौमिकताको सम्बन्धमा यसरी प्रश्न गर्दा भावुक बनाएको छ। नेपाल र नेपालीहरू अहिलेसम्म कहिले पनि नेपालको सिमानाको सम्बन्धमा, नेपालको राष्ट्रियताको सम्बन्धमा, राष्ट्रिय स्वाभिमानको सम्बन्धमा विभाजित भएको थिएन।
गएको 17 गते यही रोस्ट्रमबाट सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो प्रधानमन्त्रीज्यूले राष्ट्र विरोधी नेपालको भू अखण्डताको विरोधमा आपत्तिजनक उहाँले अभिव्यक्ति दिनुभयो। नेपालले पनि भारतको धेरै ठाउँमा सीमा मिचेको रहेछ। एउटा सिटिङ प्राइम मिनिस्टरले भन्न सक्छ यो? कुनै पनि नेपालीले अहिलेसम्म भनेको छैन। संसारका कुनै पनि सायद सत्तासीन नेताहरूले यस्तो बोल्दैनन्। मैले यही विषयमा खेद प्रकट गर्दै आफ्नो पार्टीको धारणा यहाँ राख्नुपर्ने बाध्यता भएको छ। कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको भूभाग हो। हामी यो अतिक्रमित भूमि फिर्ता चाहन्छौँ। हामीले भनेको त कूटनीतिक प्रयास गर्नुहोस् न प्रधानमन्त्रीज्यू, विषय अन्तर गरेर अभिव्यक्ति दिनुभयो। हामी डिफेन्सिभ भएको छौँ। हाम्रा कूटनीतिज्ञहरू, अलिकति कूटनीतिक क्षेत्रमा मैले पनि थोरै थोरै काम गर्ने मौका पाएको थिएँ, कुन हैसियतले कुरा गर्छन् अब, कुन स्वाभिमानले उनीहरू उपस्थित हुन सक्छन्? यहाँ इन्टरनेसनल नेगोसिएसनमा भाग लिनुभएका धेरै मान्यज्यूहरू हुनुहुन्छ। यसरी हुन्छ नेगोसिएसन? आफूलाई डिफेन्सिभ बनाएर हुँदै नभएको कुरा गरेर। त्यसैले गर्दाखेरि हामीले भनिरहेको छौँ, यो राष्ट्रियताको सम्बन्धमा, हाम्रो भू अखण्डताको सम्बन्धमा, हाम्रो सीमाको बारेमा प्रधानमन्त्रीजीले यही रोस्टममा आएर उहाँले आफ्नो बोलेका अभिव्यक्तिहरू फिर्ता लिनुपर्छ, जनतासँग माफी माग्नुपर्छ र यो संसदको रेकर्डमा रहेको, अभिलेखमा रहेको ती शब्दहरूलाई हटाइनुपर्छ। मैले सभामुख महोदयलाई विनम्रतापूर्वक अनुरोध गरेको छु। कालापानी, लिपुलेख, लिम्पियाधुरा त्यति ठुलो भूमि होइन, तर ठुलो पनि हो हाम्रो लागि। नाउरू, लिस्टेनस्टाइन, मोनाको हाम्रै साउथ एसियाको मालदिप्सभन्दा ठुलो भूमि छ। त्यो भूमि हाम्रो भूमि अतिक्रमित भएको छ। यो विषय उहाँले अभिव्यक्त गर्दाखेरि अर्को एउटा गम्भीर त्रुटि गर्नुभयो। हामीले इङ्ल्यान्ड सरकारसँग पनि कुराकानी गऱ्यौँ। इङ्ल्यान्ड गभर्मेन्ट भन्ने हुँदैन सभामुख महोदय, ब्रिटिस गभर्मेन्ट हुन्छ, गभर्मेन्ट अफ युके हुन्छ, सायद बेलायत अथवा ब्रिटिस गभर्मेन्ट भन्नुभएको होला। हामीले अहिलेसम्म हाम्रो सीमा विषयमा थर्ड पार्टी इन्भल्भमेन्टमा स्वीकार गरेको छैनौँ। एकाएक प्रधानमन्त्रीज्यूले यो रोस्ट्रमबाट त्यो कुरा भन्नु, हाम्रो परराष्ट्र मन्त्रीजीलाई हम्मे हम्मे पर्यो, हम्मे हम्मे पर्यो उहाँलाई बचाउ गर्नको निमित्त। यसको तात्कालै रेस्पोन्स गर्यो छिमेकी मुलुकले। कस्तो डिप्लोमेसी हो हाम्रो। अलि गम्भीर हुनुपर्ने जरुरी छ। अघि छापामार शैलीमा आउनुभयो भनेर हाम्रा अग्रज मान्यजीहरूले भन्नुभयो, म त्यस्तो त भन्दिनँ, तर उहाँले जुन संसदको जुन कार्यविधि अनुसार आउनुपर्ने थियो, कार्यसूचीमा परेर आउनुपर्ने थियो, त्यो भएको तयारी गर्नुहुन्थ्यो नि, तयारी पुगेन। त्यस्तो किसिमको हतार पतार आएर प्रश्नको सही जवाब दिन सकिँदैन भन्ने कुरो सायद उहाँले अहिले मनन गर्नुभएको छ। म के अनुरोध गर्न चाहन्छु भने अहिले सभामुख मार्फत उहाँले, हामीले भनिसकेको छौँ अघि पनि, यो परराष्ट्र मन्त्रीज्यूलाई लिखितै पठाइदिएको पनि हुन्थ्यो, लिखित उहाँका अभिव्यक्तिहरू आएको भएदेखि राम्रो हुन्थ्यो। उहाँले के भन्न खोज्नुभएको, परराष्ट्र मन्त्री, माननीय परराष्ट्र मन्त्रीजीले त केवल ढाकछोप गर्न खोज्नुभयो। यो क्रस बोर्डर अकुपेन्सी वा क्रस बोर्डर होल्डिङ्सको मात्रै कुरा हो। संसारका धेरै मुलुकहरूमा, केही समय मैले बेल्जियममा सेवा गर्ने मौका पाएको थिएँ नेपालको प्रतिनिधिको रूपमा, राजदूतको रूपमा। बेल्जियमदेखि निदरल्यान्डको बिचमा कतिपय घरहरू छन् त्यहाँ, त्यो दुवै देशको नेपालको तर्फबाट हेर्नुपर्ने ब्रसेल्स नै हो। क्यानाडा र युएसएको बिचमा पनि सीमारेखामा कैयन त्यस्ता संरचनाहरू निर्माण भएका छन्, घर जग्गाहरू कायम रहेका छन्। यो संसारमा धेरै ठाउँमा छ। यो खोज्दै जाने हो भने तथ्य तथ्याङ्क धेरै छन्, यथार्थहरू धेरै छन्, ती सबै क्रस बोर्डर होल्डिङ्सहरू हुन्। त्यसका लामा इतिहासहरू हुन्छन्, लामो सांस्कृतिक र त्यसका चाहिँ एउटा आधारहरू हुन्छन्। हाम्रो देशमा पनि छ, हाम्रो मुलुकको पनि छिमेकी मुलुकहरूसँग क्रस बोर्डर होल्डिङ्सका केही कुराहरू छन्। तर के त्यो विषय यो हाम्रो नेपालले भारतको सीमा धेरै ठाउँमा मिचिएको छ भन्ने विषयसँग मिल्छ? त्यस्तो किसिमको चाहिँ नि स्पष्टीकरणले हामीले हाम्रो आत्मसम्मान र गौरवलाई बचाउन सक्छौँ। त्यसैले गर्दाखेरि म परराष्ट्र मन्त्रीज्यूको यो जुन ढाकछोप गर्ने जुन स्पष्टीकरण छ, मेरो दलको तर्फबाट उहाँको त्यो स्पष्टीकरण अस्वीकार गरेको अनुरोध गर्न चाहन्छु। त्यो म धेरै लामो समय लिन चाहन्न। हामी यो अहिले राष्ट्रियताको मामला मात्रै सीमित भएका छौँ, अरू विषय छलफल गर्दै गरौँला। माननीय अर्थमन्त्रीज्यू यहाँ हुनुहुन्छ। माननीय अर्थमन्त्रीज्यूले आर्थिक विधेयकमा उहाँले जाना जानी भनौँ कि के हो, त्यहाँ कतिपय ट्याम्परिङ भएका छन्। सच्याउने नाउँमा संसदको सार्वभौमिकतामाथि आँच आउने काम भएको छ, कतिपय व्यवस्थाभन्दा फरक गएको छ। आर्थिक विधेयक संसदभित्र भइसकेपछि माननीय मन्त्रीज्यूको निर्णयले त्यसका कतिपय कुराहरू फेरबदल गर्न सकिन्छ? म प्रश्न गर्न चाहन्छु, सायद उहाँले आफ्नो बेलामा उत्तर दिनुहुनेछ। हामी अहिले धेरै कुरा, हामी अहिले हस् मान्य सम्मान्य सभामुख महोदय, हामी अहिले धेरै विषयमा छलफल गर्नु छ, विधेयकमा छलफल गर्नु छ, राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा छलफल गर्नु छ, जनताका विषयहरूमा छलफल गर्नु छ।
मान्य सदस्य भनाइ।
यही सार्वभौम संसद हो जहाँ हामी छलफल गर्छौँ। त्यसैले गर्दाखेरि हामी लचकताका साथ जिम्मेवार प्रतिपक्षको ढङ्गले अहिले संसदभित्र प्रस्तुत भएको छौँ। त्यसैले गर्दाखेरि कतिपय कुराहरूमा हाम्रा गम्भीर मतभेद र विरोध हुँदाहुँदै पनि हाम्रा आन्दोलन र हाम्रो सङ्घर्षको बाटोलाई अलि फरक ढङ्गले लैजानुपर्छ भन्ने मान्यतामा हामी उभियौँ। प्रधानमन्त्रीज्यूको उपस्थिति, प्रधानमन्त्रीज्यूको स्पष्टीकरण, प्रधानमन्त्रीजीले माफी माग्नुपर्छ र संसदबाट रेकर्डबाट हटाउनुपर्छ, त्यसपछि मात्रै संसद चलाउने हो कि भन्ने खालको हाम्रो धारणा थियो। तर एउटा जिम्मेवार प्रतिपक्षको हैसियतले अहिले संसदको कारबाहीलाई अगाडि बढाउनुपर्छ, बजेटको छलफललाई अगाडि बढाउनुपर्छ, जनताका कुराहरू राख्ने कुराहरूलाई हामीले निरन्तरता दिनुपर्छ। तर सम्माननीय प्रधानमन्त्रीज्यू उपस्थितिको हामीले निरन्तर माग गर्नुपर्छ। सभामुखज्यूले सकेसम्म उहाँलाई यही रोस्टमबाट बोल्नको निमित्त उहाँलाई आग्रह गर्नुपर्छ, रुलिङ गर्नुपर्छ। हाम्रो आग्रह त्यो छ। त्यसैले गर्दाखेरि अहिले हामी निरन्तर रूपमा आफ्ना असहमतिहरू जाहेर गर्छौँ, तर संसदलाई फरक ढङ्गले हाम्रो सङ्घर्षको रूपलाई फरक ढङ्गले हामी अगाडि पछाडि यताउता सबैतिर हेर्न चाहन्छौँ, अगाडि बढ्न चाहन्छौँ र तदनुरूप नै हाम्रो कार्यनीति तयार गर्न हामी तयार छौँ। त्यसैले गर्दाखेरि मैले यो अनुरोध गरेँ र अन्तमा म सभामुख महोदयलाई फेरि पनि आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीज्यूले अभिव्यक्त गर्नुभएको जुन गम्भीर राष्ट्रघाती ती शब्दहरू छन् त्यसलाई संसदको रेकर्डबाट हटाइयोस्।
लामो त के बोल्नु, बडा बोरै लागिसक्यो धेरै होइन। कुरा सामान्य छ सम्मानज्यू। अब यो लामो धेरै कुरा गर्नुभन्दा पनि स्पष्ट कुरा कहाँनिर छ भने यो सीमाको विषय चाहिँ अति संवेदनशील कुरा हो। सायद हामी प्रतिपक्षको मात्र मुद्दा हो मलाई जस्तो लाग्दैन। यो सार्वभौम संसदको मुद्दा हो, यो सबै पक्षको मुद्दा हो। देशको बहालवाला प्रधानमन्त्रीले हामीले अर्काको देशको सीमा चाहिँ मिचेका छौँ भनिरहँदाखेरि हामीले त्यो दिन नै प्रश्न गर्नुपर्ने हुन्थ्यो, तर गर्न सकेनौँ। चाहे सत्तापक्षको कुरा चाहे प्रतिपक्षको कुरा होस्। त्यो भए हुनाले अहिले चाहिँ के छ भने अहिले प्रधानमन्त्रीले बोले, आज राज्यसभाको प्रधानमन्त्री हुनुहुन्छ बोल्नुभयो भन्ने विषयवस्तु होइन। भोलि अर्को प्रधानमन्त्री आयो भने त्यतिखेर हाम्रो देशको सिमाना कहाँ कहाँ मिचिएको, तिमीले मिचेका छौ देऊ भन्यो भने चाहिँ कहाँको भूमि दिने हो? अति संवेदनशील कुरा हो। त्यो भए हुनाले अब यसमा चाहिँ अब अहिलेसम्म हामीले त्यो माग राखिरहेको कुरा धेरैले के भन्ने गर्छन् भने संसद काम गर्ने थलो भन्छ। यो काम नै हो, यो देशभन्दा ठुलो अरू केही पनि छैन, राष्ट्रभन्दा ठुलो अरू के छ र? कोही यहाँ व्यापारी हुनुहुन्छ होला, कोही सांसद हुनुहुन्छ, कोही कर्मचारी, कोही विद्यार्थी, त्यो हामी सबैलाई जोड्ने एउटै माटो हो, त्यो चाहिँ नेपाल भन्ने देश हो। र यो देशको इतिहास चाहिँ तपाईँ हामीले जस्तो अहिले चुनाव गरे जस्तो, यसो गीत गाए जस्तो, यसो अलिकति राजनीतिक भाषण ठोकेर बनाए देश चाहिँ होइन। त्यो चाहिँ हामीले विचार गर्नुपर्छ। इतिहास चाहिँ हामी हिजो अङ्ग्रेजसँग लडेर, तिब्बतसँग लडेर, मुगलसँग लडेर हाम्रा पुर्खाहरूले रगत बगाएर आजको यो नेपाल भन्ने देश बन्यो र त्यो देशको हामी नागरिक भयौँ र त्यही देशको नेपाल भन्ने देश भएकै कारणले गर्दा आज हामी त्यो देशको सांसद, त्यो देशको मन्त्री, त्यो देशको प्रधानमन्त्री भइरहेछौँ। अनि एउटा देश नै हाम्रो मुलुकमाथि नै प्रश्न चिन्ह खडा हुँदै गर्दाखेरि हामीले यसलाई स्वीकार्ने भन्ने विषयवस्तु रहन्न। त्यो भएको हुनाले अहिले चाहिँ यो देश र यो आमा र मातृभूमि एउटै हो। आमा बिनाको जीवन हुँदैन, मातृभूमि बिना चाहिँ हाम्रो अस्तित्व हुँदैन। त्यही भए हुनाले प्रधानमन्त्रीको यो जवाफ यो हाम्रा लागि होइन, यो सम्पूर्ण नेपालीका लागि हामीले प्रश्न उठाएको हो। र प्रधानमन्त्रीसँग कुनै तिक्तता पनि छैन यो विषयमा। तर एउटा प्रश्न के रहन्छ भने सधैँ हाम्रो कूटनीतिक, हाम्रो सीमा, भोलि ल भनौँ न, देशको प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर दिएको अभिव्यक्ति हो। मैले त त्यो दिन पनि भने चिया पसलमा बोलेको अभिव्यक्ति होइन। अनि अहिले त ठिकै छ, केही भएन, भोलि तपाईँले हाम्रो भूभाग मिचेका छौ, ल हाम्रो यति यति भूभाग कहाँ छ देऊ भन्यो भने कहाँ दिने हो सम्माननीय सभा महोदयज्यू? त्यो पनि बरु देखाइदिए भए सजिलो हुन्थ्यो। त्यो भए हुनाले यो अति संवेदनशील विषयवस्तु भएको हो। अब अरू कुरा चाहिँ अगाडि जानुपर्ने छ, मैले लामो कुरा गरिनँ, सबै कुराहरू आइसक्यो। त्यो भए हुनाले अहिले यो प्रधानमन्त्रीको अभिव्यक्तिको विषयमा माननीय परराष्ट्र मन्त्रीज्यूले जुन अभिव्यक्ति दिनुभयो, तर एउटा कुरा भन्न मन लाग्यो। नेपालको राजनीतिक इतिहासमा सायद यो पहिलोपटक यस्तो अवस्था देखियो। तपाईँले इतिहास पल्टाएर हेरे हुन्छ, नेपालको मात्र होइन विश्वको इतिहास पल्टाउनुहोस्, तपाईँ हामीभन्दा पनि कलिला उमेरका मान्छेहरू प्रधानमन्त्री भएका देश पनि छन्, तपाईँ हामीभन्दा बढी विज्ञवान र क्षमता भएका मान्छेहरू पनि भएका देशका प्रधानमन्त्री पनि छन्। त्यो एकछिन पल्टाएर हेर्नुहोस्, नेपालको राजनीतिक इतिहास मात्र होइन विश्वको राजनीतिक इतिहासमा सायद पहिलोपटक यस्तो अवस्था देखिएको छ जहाँ देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीबाट भएको गम्भीर राजनीतिक तथा भूराजनीतिक त्रुटिलाई मन्त्रीहरूले सच्याउनु पर्ने परिस्थिति आयो। सामान्यतया जिम्मेवार र परिपक्व शासन अवस्थामा यसको ठिक उल्टो हुन्छ। त्यो व्यवस्थामा मन्त्री, सांसद वा अन्य पदाधिकारीबाट कुनै त्रुटि भए प्रधानमन्त्रीले अभिभावकत्व ग्रहण गर्दै त्यसलाई सच्याउँछन्, राष्ट्रिय धारणा स्पष्ट पार्छन् र मुलुकलाई एकीकृत दिशामा अघि बढाउँछन्। तर दुर्भाग्यवश आज हामीले त्यसको विपरीत अवस्था देखिरहेका छौँ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, हाम्रो अहिले पनि के छ भने यो संसदको रेकर्डबाट हटाइयोस्, यो प्रधानमन्त्रीज्यूका लागि नै हो, यो हामीभन्दा बढी सत्ता पक्षका लागि नै हो। किनभने यो कुनै सत्ता र शक्तिको कुरा होइन, शासनको कुरा होइन, यो कुनै ऐनको कुरा होइन, यो भूभागको कुरा हो, यो अति संवेदनशील कुरा हो। र फेरि अर्को अचम्म लाग्छ के भने सीमाको विवाद यहाँ हुन्छ, दुःख चाहिँ सिमानामा हुन्छ। हामीले अहिले पनि यहाँ लिपुलेक लिम्पियाधुरा कालापानी भन्दै गर्दा दार्चुलामा बसेका नागरिकलाई दुःख भइरहेको हुन्छ। हामी आज तराईको बोर्डरको कुरा गरिरहेका छौँ, तराईको जो वास्तविक बोर्डरमा बस्ने नेपाली दाजुभाइहरूमाथि त्यो सुरक्षा निकायले, पारीका सुरक्षा निकायले गर्ने व्यवहार त्यो सही नसक्ने किसिमको हुन्छ। तर दुःखलाग्दो कुरा चाहिँ के छ भने आज यो देश वास्तविक तपाईँको पोसाक बिनाका राष्ट्रसेवकहरू काठमाडौँमा बसेका मान्छेलाई बरु त्यति पीडा छैन जति सिमानामा बसेका मान्छेहरूलाई पीडा छ। उनीहरू लडिरहेछन् हरेक दिन, चाहे बरु 10 किलो तरकारीका लागि किन नहोस्, अलिकति भूमिका लागि किन नहोस्, तर आज त्यहीँबाट प्रतिनिधित्व गर्ने मान्यज्यूहरू हाम्रो प्रधानमन्त्रीज्यूले सीमा हामीले भारतको मिच्यौँ भन्दा त्यसलाई प्रमाणित गर्नतिर लागेको देख्दा चाहिँ मलाई अचम्म लाग्छ। त्यो भए हुनाले अहिले यसलाई अब धेरै गरिनँ, मैले बिदा पनि मागेँ। यो प्रधानमन्त्रीज्यूले चाहिँ आएर सच्याउनुहोस्। यो हाम्रो मागभन्दा पनि प्रतिपक्षको कुरा, कुनै सत्ता पक्षको कुरा, ओहो सरकार चलिसक्यो हजुर, यो भन्ने कुरा होइन। यो तपाईँ हामी सबैका लागि हो। यो संसदको रेकर्डबाट सम्माननीय सभामुखज्यूले नै हटाइदिनु भयो भने यो के हुन्छ भने नेपालको इतिहासमा हामीले यस्तो गलत किसिमको अभिव्यक्ति दिएका थिएनौँ भनेर भोलि कूटनीतिक पहल गर्न सजिलो हुन्छ। अनार्थ भने भोलि अहिले त ठिकठिकै छ, भोलि युद्ध भयो त्यतिखेर भूमि माग्यो भने कहाँ दिने हो त्यो पनि खोज्नु होला। हस्, धन्यवाद।